नेपाल प्रतिनिधि आदरणीय सुदीप शर्माज्यू पनि आउनुभएको छ। एकचोटि फेरि पुनः हाम्रो विद्यालयको आजको यस कार्यक्रम प्रमुख अतिथि कञ्चन गाउँपालिकाका श्रद्धेय अध्यक्ष नरहरि ढकालज्यू, यसै गरी विशिष्ट अतिथि उपाध्यक्ष मौसमी थापा मगरज्यूको आगमन भइसके।
टोली घोडाफाटमा आउला, घोडाफाट। टोली सात रकमा आउला, सात रक। टोली घोडाफाटमा आउला, घोडाफाट। टोली सात रकमा आउला, सात। टोली अगाडि बढ्नको लागि तयार छ? Are you ready? Oh, yes, we are ready. टोली अगाडि बढ, अगाडि बढ।
मिति 2082 12 महिना 17 गतेका दिन हामीले आईएसओ प्रमाणपत्र ग्रहण कार्यक्रमको आयोजना गरेका थियौँ। सो कार्यक्रममा कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका अध्यक्ष तथा सदस्यज्यूहरू, विद्यालयका प्रधानाध्यापक तथा अध्यक्षज्यूहरू, अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरूलाई हामीले निमन्त्रणा गरेका थियौँ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर तपाईँहरू उपस्थित हुनुभएको छ। अब म यस कार्यक्रमलाई औपचारिक रूपमा सञ्चालन गर्ने अनुमति चाहन्छु। आजको यस आईएसओ प्रमाणपत्र ग्रहण कार्यक्रमका लागि अध्यक्षताको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हाम्रो विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय चुडामणि पौडेलजीलाई म हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यूको अनुमतिले म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले सम्मान गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि कञ्चन गाउँपालिकाका उपाध्यक्ष आदरणीय मौसमी थापा मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले सम्मान गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि निवर्तमान कञ्चन गाउँपालिकाका अध्यक्ष आदरणीय गोकर्ण बहादुर छेत्रीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले सम्मान गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आईएसओ कन्ट्री हेड, आईएसओ नेपाल प्रतिनिधि आदरणीय सुदीप शर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले सम्मान गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि कञ्चन गाउँपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष आदरणीय हरिनारायण थारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी कञ्चन गाउँपालिका वार्ड नम्बर 2 का वडा अध्यक्ष आदरणीय टेकबहादुर गुरुङज्यू, आदरणीय टिकाराम सापकोटाज्यूलाई आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 4 का वडा अध्यक्ष आदरणीय केशर बहादुर छेत्रीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी कञ्चन गाउँपालिका वार्ड नम्बर 5 का वडा अध्यक्ष आदरणीय कृष्ण प्रसाद पौडेलज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी कञ्चन गाउँपालिकाका प्रवक्ता तथा सामाजिक विकास संयोजक आदरणीय चित्रलाल तुलाचलज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आईएसओ ट्रेनर आदरणीय रेवत राणाज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। कञ्चन गाउँपालिका वार्ड नम्बर 5 का वडा अध्यक्ष आदरणीय कुल प्रसाद पौडेलज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु।
यसै गरी विद्यालयका प्रधानाध्यापक आदरणीय गणेश पौडेलज्यूलाई आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। गाउँपालिका वार्ड नम्बर 1 का वडा सदस्य आदरणीय लेखा राहदी मगरज्यूलाई आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा सदस्य आदरणीय जुना परियार दर्जीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी पूर्व अध्यक्ष वर्तमान सल्लाहकार आदरणीय ज्ञानेन्द्र कुमार पौडेलज्यूलाई आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। पूर्व अध्यक्ष वर्तमान सल्लाहकार आदरणीय ओम बहादुर थापाज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी पूर्व अध्यक्ष अक्षय कोषकर्ता वर्तमान सल्लाहकार आदरणीय ढकबहादुर कार्कीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी पूर्व प्रधानाध्यापक अक्षय कोषकर्ता वर्तमान सल्लाहकार आदरणीय हरिलाल शर्माज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी सल्लाहकार देवी प्रसाद थारूज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सल्लाहकार शालिग्राम पौडेलज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सल्लाहकार खडानन्द गिरीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। बालकृष्ण शर्माज्यू, सीता आचार्यज्यू, अम्बिका गिरीज्यू, यमुना शर्माज्यू, कृष्ण प्रसाद शर्माज्यूलाई आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। शिक्षक अभिभावक संघ अध्यक्ष आदरणीय हिमालय पोखरेलज्यूलाई आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। विद्यालयका पूर्व प्रधानाध्यापक आदरणीय जीवराज पौडेलज्यूलाई आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। समाजसेवी नेपाली कम्युनिस्ट पार्टी कञ्चन अध्यक्ष आदरणीय विनोद पुनज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी समाजसेवी राष्ट्रिय प्रजातन्त्र पार्टी कञ्चन अध्यक्ष आदरणीय दुर्गाबहादुर दगामीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी समाजसेवी राष्ट्रिय जनमोर्चा पार्टी कञ्चन अध्यक्ष आदरणीय लीलाराम खनालज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। श्रम संस्कृति पार्टी कञ्चन अध्यक्ष समाजसेवी सन्तबहादुर थापाज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय स्वतन्त्र पार्टीका कञ्चन अध्यक्ष प्रेम पोखरेलज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी योग गुरु काव्य लम्सालज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। हरिया क्याम्पसका क्याम्पस प्रमुख आदरणीय प्रकाश खनालज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी गजडी माविका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय गौरी शङ्कर सोनारज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी दुर्गा माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय यम बहादुर कार्कीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। गौतम बुद्ध आधारभूत विद्यालयका प्रधानाध्यापक आदरणीय रामचन्द्र यादवजीलाई विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रामचन्द्र यादवजीलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी बुद्धभूमि आधारभूत विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय सक्खु मल्लाज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। सुक्खु मल्ला। यसै गरी रुद्रपुर माविका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सरस्वती मावि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी लुम्बिनी ज्ञान निकेतन माविका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लोकराज पौडेलज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी भैसाई माविका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय प्रतिनिधि तथा अध्यक्षज्यूलाई ज्ञानोदय मावि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी ज्ञानोदय आधारभूत विद्यालय, यसै गरी शान्तिभूमि आधारभूत विद्यालय, Little Rose English boarding school, Oxford English boarding school, New Tribhuvan English बोर्डिङका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। हिमालय आधारभूत विद्यालय, बाल कल्याण आधारभूत विद्यालय, शिशु सदन आधारभूत विद्यालय, जनज्योति आधारभूत विद्यालय, शिवशक्ति आधारभूत विद्यालय, ज्ञानोदय आधारभूत विद्यालय, शान्तिभूमि आधारभूत विद्यालय, Little Rose English Boarding School, Oxford English Boarding School, New Tribhuvan English Boarding School, Creative English Boarding School, Modern Vision English Boarding School, Rudrapur Peaceland English Boarding School, Evergreen English Boarding School, Buddhadeep English Boarding School, Navdeep English Boarding School, Jhar Gaira Janchahana English Boarding School, Janata Adharbhut Vidyalaya Goidawa, Jankalyan Mavi Goidawa, Golden Future English Boarding School, Namuna English Boarding School Goidawa, Rashtriya Mavi Saina Maina, Janjyoti Mavi Goidawa, Suryapura Mavi Goidawa, Rajdeep Mavi Goidawa, Bright English Boarding School Goidawa, Tileshwar Avi Goidawa, Kalika Adharbhut Vidyalaya Goidawa, Murti Dham Avi Goidawa का प्रधानाध्यापक ज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्दछु। कृति आमा समूह बकुलघाट, सुनौलो शान्ति आमा समूह शान्तिनगर, हातेमालो आमा समूह पूर्वी कुचेराका अध्यक्ष तथा सदस्यजीहरूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी ज्योति आमा समूह लौसा, थारू दिउहार महिला विकास केन्द्र लौसा, सृजनशील आमा समूह सृजनशील नगर, थारू भाषा कला तथा संस्कृति उत्थान मञ्च रूपन्देही बकुलघाटका अध्यक्ष ज्यू तथा सदस्यज्यूहरूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। न्यू युनिटी युवा क्लब एकतानगर, नमुना युवा क्लब कुचेरा, मनोकामना क्लब रामनगर प्रगति टोल, न्यू स्पोर्ट्स युवा क्लब हात्ती बजार, सूर्यमुखी युवा क्लब सुन्दरनगर, सुनौलो शान्ति क्लब शान्तिनगर, मनोकामना हातेमालो आमा समूह सानो उकालो टोल सुधार समिति, लौसा टोल सुधार समितिका अध्यक्ष तथा सदस्यजीहरूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। यो नम्बर 2 का स्वास्थ्य चौकी प्रमुखजीलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी बेउरी स्वास्थ्य चौकी कञ्चन साथी सञ्जालबाट सुस्मिता नेपालीजीलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी पत्रकार कञ्चन खबर .com जगिलाल थापाजीलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी लुम्बिनी खबर .com का दिनेश घिमिरेज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी साला टेलिभिजनबाट नवीन घिमिरेजीलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी राज्य टेलिभिजनका सुरेश परियार पत्रकारज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी रेडियो टाइम्सका शेखर अर्यालज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी रेडियो कञ्चनबाट गोविन्द आचार्यजीलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विद्यालयका इन्चार्ज ज्यूहरूलाई आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। म विद्यालयका शिक्षकज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। डोलकुमारी नेउपानेज्यू, त्यसै गरी शारदा पौडेलज्यू, स्नेह अधिकारीज्यू, समीक्षा छेत्रीज्यूलाई ब्याज वितरण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय गानमा सरिक भइदिनको लागि म सम्पूर्ण प्रमुख अतिथि अतिथिज्यूहरू यहाँ उपस्थित सम्पूर्णलाई म हार्दिक अनुरोध गर्दछु।
ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
को उद्देश्यमाथि प्रकाश पारिदिन हुनका लागि हाम्रो विद्यालयका प्रधानाध्यापक आदरणीय गणेश पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
महिनाको 17 गतेका दिन यस श्री प्रगति नमुना माध्यमिक विद्यालय आयोजित यस आईएसओ सर्टिफिकेट ह्यान्डओभर सेरेमनीका कार्यक्रम सञ्चालक हाम्रो विद्यालयका सहायक प्रधानाध्यापक एवं हाम्रो विद्यालय आईएसओ प्रतिनिधि सरोज प्रसाद भट्टराईज्यू। आजको यस भव्य एवं सभ्य समारोहको अध्यक्षता ग्रहण गरिरहनुभएका हाम्रो विद्यालय व्यवस्थापन समिति अध्यक्ष आदरणीय चुडामणि पौडेलज्यू, आजको यस महत्त्वपूर्ण कार्यक्रममा प्रमुख अतिथिको रूपमा यहाँ उपस्थित हुनुहुने कञ्चन गाउँपालिकाका अभिभावक श्रद्धेय कञ्चन गाउँपालिका अध्यक्ष आदरणीय नवराज ढकालज्यू, त्यसै गरी विशिष्ट अतिथिको रूपमा यहाँ आसन ग्रहण गरिरहनुभएकी कञ्चन गाउँपालिका उपाध्यक्ष आदरणीय मौसमी थापा मगरज्यू, त्यसै गरी कञ्चन गाउँपालिका निवर्तमान गाउँपालिका अध्यक्ष आदरणीय विशिष्ट अतिथि आदरणीय गोकर्ण बहादुर छेत्रीज्यू, त्यसै गरी विशिष्ट अतिथि आईएसओ नेपाल प्रतिनिधि आदरणीय सुदीप शर्माज्यू, त्यसै गरी कञ्चन गाउँपालिका वार्ड नम्बर 1 अध्यक्ष आदरणीय हरिनारायण थारूजी, त्यसै गरी कञ्चन गाउँपालिका वार्ड नम्बर 2 अध्यक्ष टेकबहादुर गुरुङजी, त्यसै गरी कञ्चन गाउँपालिका वार्ड नम्बर 3, 4 र 5बाट पाल्नुहुने सम्पूर्ण वडा अध्यक्षज्यूहरू, त्यसै गरी कञ्चन गाउँपालिका प्रवक्ता एवं सामाजिक विकास समिति संयोजक चित्रलाल तुलाचनजी, त्यसै गरी आइएसओबाट पाल्नुहुने आईएसओ अडिटरजीहरू, यस विद्यालयका विभिन्न कालखण्डमा विद्यालयको नेतृत्व गर्नुभएका विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्षजी एवं सल्लाहकारजीहरू, विद्यालयका पूर्व प्रधानाध्यापक सल्लाहकार हरिलाल शर्माजी, कञ्चन गाउँपालिका वार्ड नम्बर 1 का सम्पूर्ण वडा सदस्यजीहरू, विद्यालयका सम्पूर्ण सल्लाहकारजीहरू, विद्यालय व्यवस्थापन समितिका पूर्व पदाधिकारीजीहरू, विद्यालय व्यवस्थापन समितिका वर्तमान पदाधिकारीजीहरू, शिक्षक अभिभावक सङ्घ अध्यक्षज्यू एवं सदस्यजीहरू, विद्यालयमा अक्षय कोष स्थापना गर्नुहुने सम्पूर्ण अक्षय कोष दाता महानुभावजीहरू, पूर्व शिक्षकजीहरू, त्यसै गरी विभिन्न पार्टीबाट समाजसेवीको भूमिकामा रहनुभएका यस विद्यालयको निमन्त्रणा पालन गरेर आउनुहुने सम्पूर्ण समाजसेवीजीहरू, त्यसै गरी छिमेकी विद्यालय विद्यालय व्यवस्थापन समितिका अध्यक्षजी एवं पदाधिकारीजीहरू, प्रतिनिधिजीहरू, विभिन्न विद्यालयबाट पाल्नुहुने प्रधानाध्यापक एवं शिक्षक प्रतिनिधिजीहरू, त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै यहाँ उपस्थित हुनुहुने यस कञ्चन गाउँपालिका वार्ड नम्बर 1 र 2 मा रहनुभएका विभिन्न आमा समूहका अध्यक्ष एवं सम्पूर्ण सदस्यजीहरू, त्यसै गरी टोल विकास संस्थाका सम्पूर्ण अध्यक्ष एवं सदस्यजीहरू, त्यसै गरी सामुदायिक वनका सम्पूर्ण सदस्य अध्यक्ष एवं सदस्यजीहरू, त्यसै गरी विभिन्न सहकारी संस्थाका अध्यक्ष एवं सम्पूर्ण पदाधिकारीजीहरू, त्यसै गरी सामुदायिक वनका अध्यक्ष एवं पदाधिकारीजीहरू, युवा क्लबबाट पाल्नुहुने अध्यक्ष एवं सदस्यजीहरू, यस विद्यालयमा विभिन्न समयमा समितिमा रहेर काम गर्नुभएका पूर्व शिक्षा अभिभावक सङ्घका अध्यक्ष एवं सदस्यजीहरू, त्यसै गरी विभिन्न सञ्चार माध्यमबाट पाल्नुहुने सम्पूर्ण पत्रकारजीहरू, त्यसै गरी प्रहरी चौकी बेहोरीबाट पाल्नुहुने सुरक्षाकर्मीजीहरू लगायत हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै मौसम यो एउटा खेतीपाती स्याहार्ने बेलामा एकदमै व्यस्तताको समयमा पनि हाम्रो निमन्त्रणालाई छोटो समयमा गरिएको निमन्त्रणालाई स्वीकार गर्दै यहाँ उपस्थित हुने सम्पूर्ण आदरणीय अभिभावकजीहरू लगायत सम्पूर्ण अतिथिजीहरू, जसलाई मैले अगाडि यहाँ उच्चारण गर्न छुटाएको छु, यहाँहरू सम्पूर्णलाई एकमुष्ट रूपमा हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी हाम्रो विद्यालय पूर्व प्रज्यू, त्यसै गरी विभिन्न तहगत संयोजकजीहरू, सम्पूर्ण शिक्षक मित्रहरू, कर्मचारीजीहरू, त्यसै गरी सम्पूर्ण प्यारा विद्यार्थी भाइ बहिनीहरू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट र विद्यालयको तर्फबाट हार्दिक नमस्कार एवं न्यानो स्वागत स्वीकार्नुहोला। आज हाम्रो यस प्रगति नमुना माध्यमिक विद्यालयले विगत करिब 1.5 वर्ष अगाडि हामीले एउटा विद्यालयलाई फरक ढङ्गले अगाडि लैजानुपर्छ। यस विद्यालयको जुन एउटा विगतको गरिमा छ, यो गरिमालाई कति पनि कम हुन दिनु हुँदैन, हामीले नयाँ आयामहरू थप्नुपर्छ भन्ने एउटा चिन्ता र चासोका साथ हाम्रो विद्यालय व्यवस्थापन समिति अध्यक्षज्यू, त्यसै गरी सम्पूर्ण टिम, शिक्षक स्टाफ, हामी सबैको एउटा सामूहिक छलफलबाट यस विद्यालयलाई एउटा अन्तर्राष्ट्रिय मानक हामीले दिलाउनुपर्छ, यस विद्यालयलाई एउटा अन्तर्राष्ट्रिय स्तरको विद्यालय बनाउनुपर्छ भन्ने एउटा हाम्रो साझा सङ्कल्पका साथ हामीले यस विद्यालयमा आईएसओ सर्टिफाइड गर्नको लागि औपचारिक रूपमा हामीले प्रक्रिया अगाडि बढाएका थियौँ। यो बिचमा हामीलाई आईएसओबाट आईएसओ नेपाल प्रतिनिधि सुदीप सर लगायत आईएसओका अडिटर सरहरू, प्रशिक्षकजीहरूले पटक पटक विभिन्न प्रशिक्षणहरू यस विद्यालयको गुणस्तरका सूचकहरूको बारेमा हामीले पटक पटक छलफल गर्दै त्यसलाई हामीले सुधार्दै, हामी छलफल गर्दै त्यसको निष्कर्ष निकाल्दै आजको एउटा यो महत्त्वपूर्ण दिनसम्म हामी आइपुगेका छौँ। सर्वप्रथम विद्यालयको यो आईएसओ सर्टिफाइड हुन सक्ने अवस्थासम्म ल्याउन हामीलाई गाइडेन्स गर्नुहुने ग्लोबल क्वालिटी काउन्सिलका प्रमुख एवं सम्पूर्ण सरहरूलाई मैले हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो जुन हामीले अवसर प्राप्त गरेका छौँ, यो अवसर कुनै पनि एकल प्रयासले भन्दा पनि सबैको एउटा सामूहिक प्रयासको एउटा नतिजा स्वरूप प्राप्त भएको उपलब्धिको रूपमा मैले लिएको छु। त्यसैले मैले यो महत्त्वपूर्ण उपलब्धि जुन हामीले हासिल गर्न केही समयपछि हामीले प्राप्त गर्न गइरहेका छौँ, यसको श्रेय विशेष गरी हाम्रो विद्यालय व्यवस्थापन समिति एकदमै सक्रिय अध्यक्ष आदरणीय चुडामणि पौडेलजी, सम्पूर्ण विद्यालय व्यवस्थापन समिति टिम, हाम्रो शिक्षक साथीहरू, सम्पूर्ण शिक्षक मित्रहरू, कर्मचारीजीहरू, त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू, त्यसै गरी अभिभावकजीहरू, विभिन्न सल्लाहकार समिति, अभिभावक सङ्घ लगायत यस विद्यालयमा गठित विभिन्न समितिहरूमा रहेर काम गर्नुहुने सम्पूर्ण महानुभावहरू, यस विद्यालयलाई सकारात्मक ढङ्गले हेरिदिनुहुने सम्पूर्ण यस समाजसेवी एवं स्थानीय शिक्षाप्रेमी व्यक्तित्वजीहरू, पत्रकारजीहरू सम्पूर्णलाई मैले यहाँहरू सबैको सहयोगको कारण यहाँ आएको यो उपलब्धि हासिल गर्न सफल भएको हुँदा मैले यो सफलताको क्रेडिट पनि यहाँहरूलाई सुम्पन चाहन्छु। यहाँहरूलाई मैले मेरो मनदेखि हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। साँच्चीकै यो प्रगति माध्यमिक विद्यालय एउटा रूपन्देहीको पश्चिम क्षेत्रको एउटा गरिब बस्तीमा 2036 साल पौष 1 गते स्थापना भएको हो। हाम्रो स्थापनाकालका प्रधानाध्यापक, संस्थापक प्रधानाध्यापक आदरणीय बमबहादुर थारू सरलाई मैले अगाडि देखिरहेको छु, उहाँलाई मैले विशेष सम्मान गर्न चाहन्छु। त्यसै गरी हाम्रो विद्यालयलाई पटक पटक राष्ट्रिय पुरस्कार, त्यसै गरी जिल्लामा सर्वोत्कृष्ट नतिजा ल्याउँदै यस विद्यालयलाई एउटा प्रगति, एउटा चाहिँ ब्रान्ड बनाउन सफल हुनुभएका यस विद्यालयका पूर्व प्रधानाध्यापक आदरणीय हरिलाल शर्माज्यूलाई पनि मैले यो महत्त्वपूर्ण अवसरमा विशेष धन्यवाद एवं सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी यस विद्यालयलाई एउटा नमुना विद्यालयको रूपमा छनौट हुनको लागि महत्त्वपूर्ण योगदान पुर्याउनु हुने यस विद्यालयका पूर्व प्रधानाध्यापक आदरणीय जीवराज पौडेलजीलाई पनि मैले हार्दिक धन्यवाद एवं नमन व्यक्त गर्न चाहन्छु। यस विद्यालयका विभिन्न समयमा यस विद्यालयमा शिक्षक पद लगायत अन्य पदहरूमा रही कार्य गर्नुहुने र यस विद्यालयको नतिजामा एउटा चाहिँ इट्टाको रूपमा यहाँहरू रहनुहुने सम्पूर्ण पूर्व शिक्षकजीहरू लगायत वर्तमान शिक्षक टिमलाई मैले मनैदेखि आभार व्यक्त गर्न चाहन्छु। हामीले यस विद्यालयलाई एउटा राम्रो विद्यालय बनाउनुपर्छ। जसरी यस क्षेत्रमा जो अभिभावकजीहरू हुनुहुन्छ सबैको आर्थिक अवस्था एउटै छैन। हामीले सामुदायिक विद्यालय भइकन पनि एउटा अब्बल खालको शैक्षिक जनशक्ति हामीले तयार पार्नुपर्छ। यो विद्यालय कुनै कुनै एउटा संस्थागत विद्यालयभन्दा कमी हुनु हुँदैन भन्ने एउटा चाहिँ जुन अभियानका साथ यस विद्यालयका विभिन्न कालखण्डमा नेतृत्व गर्नुहुने शिक्षक साथीहरू, त्यसै गरी प्रशासकजी, त्यसै गरी समितिले जुन विद्यालयलाई अङ्ग्रेजी माध्यम, विद्यालयमा नयाँ विषयहरू थप गरेर लैजाने कुरा, विद्यालयलाई कक्षा बढाउँदै कक्षा 12 सम्म पुर्याउने, यो सम्पूर्ण कुरामा यहाँहरू जुन एउटा चाहिँ लाग्नुभयो र त्यसैलाई अब हामीले अझ थप अगाडि बढाउनुपर्छ भनेर हामीले अहिले आईएसओ सर्टिफाइड गर्ने चरणसम्म हामी आइपुग्यौँ। यो विद्यालयको एउटा प्रगतिको यात्रा यतिमा मात्रै सीमित रहने छैन। हाम्रो शिक्षक साथीहरू निकै ऊर्जावान हुनुहुन्छ। हामीले शिक्षक साथीहरूलाई उहाँहरूबाट हामीले यस विद्यालयलाई धेरै परसम्म पुर्याउन सकिन्छ भन्ने हामीले साथीहरूको जुन जोस, जागर र लगनबाट हामीले थाहा पाएका छौँ। त्यसैले मैले जुन मेरो टिममा सारथीको रूपमा काम गर्नुहुने सम्पूर्ण शिक्षक साथीहरूलाई धन्यवाद दिँदै अझ हामीले यस आईएसओ सर्टिफाइड हुनु मात्रै विद्यालयको उपलब्धि नमानी यसलाई अझ राम्रो बनाउनुपर्छ। र जसरी हामीले भर्खरै यहाँहरूले थाहा पनि पाउनुभएको छ होला, नेपाल सरकार शिक्षा विभागको तथ्याङ्कलाई आधारित मान्दै एडु सञ्जालले एउटा देशव्यापी रूपमा सर्वेक्षण गर्दै हरेक विद्यालयका उत्कृष्ट 10 सामुदायिक विद्यालयहरूको जुन एउटा सूची निकाल्दै गर्दा यस विद्यालय पनि यस वर्षको उत्कृष्ट 10 सामुदायिक विद्यालयहरूमध्ये पढ्न सफल भएको छ। त्यसको लागि पनि मैले यहाँहरूलाई धन्यवाद एवं यहाँहरूलाई बधाई पनि व्यक्त गर्न चाहन्छु। सँगसँगै यस विद्यालयलाई हामीले अझ राम्रो विद्यालय बनाउँदै लानुपर्नेछ। हामीसँग भौतिक पूर्वाधारहरूको सीमितता छ, जसले गर्दा अझै पनि हामीले कक्षा कोठामा विद्यार्थी भाइ बहिनीहरूको सङ्ख्यालाई हामीले मिलाउन सकिरहेका छैनौँ। हामीले यी कार्यहरू अबका दिनहरूमा गर्ने योजना राखिरहेका छौँ। आगामी दिनमा हामीले पक्कै पनि विद्यार्थीहरूको सङ्ख्याको आधारमा सेक्सन डिभिजन, शिक्षकहरूको क्षमता विकास लगायत अझ आईएसओका सूचकहरूमध्ये पनि अझ राम्रो उत्कृष्ट आईएसओ सर्टिफाइड विद्यालयहरूमध्ये पनि सबैभन्दा उत्कृष्ट विद्यालय बनाउनको लागि हाम्रो टिम लागि पर्नेछ र जसको लागि जसरी आज यो यहाँहरूको उपस्थितिले जुन हौसला दिनुभएको छ, पक्कै पनि यो हौसला हाम्रो लागि ऊर्जा हो र यही ऊर्जाले हामीले विद्यालयलाई थप उचाइमा पुर्याउन सक्छौँ भन्ने मैले एउटा अठोट र एउटा चाहिँ विश्वास मैले लिएको छु। त्यसको लागि पुनः यहाँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु र यस विद्यालयलाई छिटो छोटो समयमा आईएसओ हस्ताक्षरदेखि सर्टिफाइड हुने अवस्थामा आउनलाई पक्कै पनि यहाँको टिमले छिटो काम गरेको हुनुपर्छ। किनभने हामीलाई सरहरूले सम्झौता गर्दै गर्दा हजुरहरूले 3 वर्षभित्रमा यी सबै 50वटा इन्डिकेटर पुरा गर्नुपर्छ र तपाईँहरू सर्टिफाइड हुनुपर्छ भन्नुभएको थियो, जसलाई हामीले करिब 1.5 वर्ष आधा समयमै हामीले यहाँसम्म आइपुग्यौँ। त्यसैले आगामी दिनमा पनि हाम्रो खटाइ, हाम्रो काम गराइ योभन्दा अझ चाहिँ हामीले तीव्रतर रूपमा अघि बढ्नेछौँ भन्ने कुराहरू पनि यहाँहरू समक्ष विश्वास व्यक्त गर्न चाहन्छु। र सँगसँगै भर्नाको सेसन पनि आइरहेको छ। हामीले आगामी शैक्षिक सत्रलाई पनि अझ फरक ढङ्गले लैजानेछौँ। यहाँहरूले जो अभिभावकजीहरूले यहाँ बच्चाहरू पठाउनु भएको छ, यहाँहरूले पक्कै पनि यहाँको बारेमा थाहा पाउनु भएको छ, विद्यालयको बारेमा यहाँहरूले चासो राखिरहनु भएको छ र अन्य अभिभावकजीहरूलाई पनि यस विद्यालयलाई माया गर्नुहुन, यस विद्यालयलाई विश्वास गरी हामीलाई बच्चा पठाउनु होला। हामीले पक्कै पनि यहाँहरूको विश्वासलाई टुट्न दिने छैनौँ भन्ने कुरा पनि यहाँहरू समक्ष प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यस विद्यालयका विभिन्न समयका नतिजाहरू कक्षा 8, कक्षा 10, कक्षा 12 का नतिजाहरू राम्रो रहेको कुरा यहाँहरूलाई थाहा छ र हामीले आगामी वर्ष अझ राम्रो नतिजा ल्याउनको लागि पनि कोसिस गर्नेछौँ भन्ने कुराहरू पनि राख्दै म विशेष गरी आज छोटो कार्यक्रम रहेको र भएको कारणले गर्दाखेरि धेरै वक्ताहरू पनि हुनुहुन्न। मैले गर्मीको समय छ, यहाँहरूलाई धेरै समय नलिकन पुनः हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँसम्म आइदिनु हुने सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि, सम्पूर्ण अतिथिज्यूहरू, अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू लगायत सम्पूर्ण उपस्थितिमा हार्दिक नमन एवं हार्दिक स्वागत व्यक्त गर्दै यस कार्यक्रमको अन्त्यसम्म रही यस कार्यक्रमलाई उत्कृष्ट एवं सभ्य कार्यक्रम, भव्य कार्यक्रमको रूपमा सम्पन्न गर्नको लागि यहाँहरूले पक्कै पनि समय दिनुहुनेछ भन्ने आशा गर्दै पुनः यहाँहरूप्रति कृतज्ञ हुँदै स्वागतका साथ मेरो यो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय प्रगति।
धेरै धेरै धन्यवाद हाम्रो विद्यालयका प्रधानाध्यापक आदरणीय गणेश पौडेलज्यूलाई। उहाँले स्वागत तथा आजको यस कार्यक्रममाथि प्रकाश पारेर जानुभएको छ। कार्यक्रम उद्घाटन गर्ने समय भएको छ। आजको यस कार्यक्रमलाई जोर पानसमा बत्ती बालेर कार्यक्रमको उद्घाटन गरिदिनु हुनका लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि कञ्चन गाउँपालिकाका सदस्य अध्यक्ष आदरणीय नवराज ढकालज्यूलाई म हार्दिक अनुरोध गर्दछु र सरिक भइदिनका लागि सम्पूर्ण अतिथिजीहरूलाई म हार्दिक अनुरोध गर्दछु। ताली बजाएर सम्मान गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। आजको कार्यक्रमको उद्घाटन भएको छ। सम्पूर्ण यहाँ उपस्थित विद्यार्थी भाइ बहिनीहरूलाई ताली बजाई सम्मान गरिदिनका लागि म पुनः हार्दिक अनुरोध गर्दछु। अब एउटा नृत्यको समय भएको छ। नृत्यका लागि राधिका सुनार र कमला पाइजालाई म हार्दिक।
छायाभित्र बसेको छ नेपालको माया। गुराँस फुल्ने पाखामा छ यो देशको छाया, छायाभित्र बसेको छ नेपालको माया। आखरमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश, आखरमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश। परेलीमा सजाउँछु मेरो देश, परेलीमा सजाउँछु मेरो देश, मेरो देश, मेरो देश, मेरो देश, मेरो देश, मेरो देश।
यो प्राङ्गणमा उपस्थित सबै सम्माननीय आमन्त्रित सबै यस कञ्चन गाउँपालिकावासी सबै अभिभावकज्यूहरू, सबै विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू यो बुटोलदेखि पश्चिम साँच्चीकै नेपाल अधिराज्यभरिमा यो सामुदायिक विद्यालयहरूमा यो दोस्रो विद्यालयको रूपमा अन्तर्राष्ट्रिय रूपमा घोषणा गर्ने यो खुसीको अवसर आईएसओ सर्टिफिकेट हस्तान्तरण कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, प्रमुख अतिथि, सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, यस विद्यालयका सम्पूर्ण व्यवस्थापन समिति, आमन्त्रित सम्पूर्ण छिमेकी विद्यालयका अध्यक्षज्यूहरू, प्रधानाध्यापकज्यूहरू, सहायक प्रधानाध्यापकज्यूहरू लगायत सबै विद्यालयका सर म्याडमहरू, त्यसै गरी एउटा खुसीको लागेको छ विभिन्न राजनैतिक पार्टीसँग आबद्ध रहेर यहाँहरू सामाजिक क्षेत्रमा क्रियाशील हुनुहुने सम्पूर्ण राजनैतिक पेसाकर्मीज्यूहरू, उपस्थित सम्पूर्ण सबै अभिभावकज्यूहरू, विद्यालयका यो साइडमा रहनुभएका स्वास्थ्यकर्मी, आज हाम्रो यस विद्यालयको यो प्राङ्गणमा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रज्यूहरू, सुरक्षाकर्मीज्यूहरू र यस विद्यालयलाई माया गर्नुहुने यस गाउँपालिकावासी सम्पूर्ण आमाबुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक नमन सम्मान व्यक्त गर्न चाहन्छु। यो गर्मीको मौसममा पनि यहाँहरू सबैजनाले यस विद्यालयलाई माया गरेर यहाँहरू सबैजना बसिदिनु भएको छ, आइदिनु भएको छ। विद्यालयको निमन्त्रणालाई यहाँहरूले स्वीकार दिनुभएको छ र अन्तर्राष्ट्रिय रूपमा हामीले गरेका अभ्यासहरूका विषयमा केही बुझ्ने जमर्को गर्नुभएको छ। यसका लागि हार्दिक धन्यवाद टक्राउन चाहन्छु। यस विद्यालयसँग जोडिएर हामी अन्तर्राष्ट्रिय गुणस्तरका सूचकहरूका सम्बन्धमा दुईटा तरिकाबाट, एउटा यस विद्यालयको शैक्षिक गुणस्तर, टिचिङ क्वालिटी, र अर्को विद्यालयको समग्र व्यवस्थापन, जसलाई हामीले नन टिचिङ भनेर भन्ने गर्छौँ र अन्तर्राष्ट्रिय गुणस्तर विभागले त्यसरी दुईटा विधाबाट यस विद्यालयभित्र अन्तर्राष्ट्रिय गाइडलाइन प्रयोग गरिरहेको छ र 50वटा भन्दा बढी सूचकहरू मध्येमा 80% सूचकहरू पुरा गरिसकेपछि अन्तर्राष्ट्रिय स्तरको विद्यालयको रूपमा घोषणा गर्ने अन्तर्राष्ट्रिय यो अभ्यास छ। त्यो अभ्यास स्वरूप यहाँहरूको बिचमा आज यसरी आफ्ना कुरा, अन्तर्राष्ट्रिय संस्थाका विषयका कुराहरू राख्ने जुन अवसर जुरेको छ, यसका लागि म गौरवान्वित भएको छु, अत्यन्तै खुसी लागेको छ। र यो अन्तर्राष्ट्रिय सूचकहरूका सम्बन्धमा सबैभन्दा धेरै मान्नुपर्ने, बुझ्नुपर्ने अभिभावकज्यूहरूले छ। त्यसकारण विभिन्न समयमा अभिभावकज्यूहरूसँग छलफल, अन्तर्क्रिया यी निरन्तर चलिरहनेछन्। त्यसैगरी शिक्षक कर्मचारीका सम्बन्धमा एउटा कक्षा कोठा कसरी गुणस्तरीय बन्न सक्छ, एउटा विषयको च्याप्टरलाई पढाउँदै गर्दाखेरि त्यो च्याप्टर कसरी सबै विद्यार्थीहरूको मानस पटलमा बस्न सक्छ, ती विषयवस्तुहरूसँगै अन्तर्राष्ट्रिय टिचिङ टेक्नोलोजीका कुराहरू, टिचिङ डेलिभरी टेक्निकका कुराहरू यो विद्यालयले प्रयोग गरिरहेको छ। सम्पूर्ण अभिभावकज्यूहरू यो क्षेत्रको फरक अभ्यास गर्ने यो पहिलो विद्यालय, त्यसकारण पनि यहाँहरू बधाईको पात्र हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई हार्दिक बधाई भन्न चाहन्छु। र यो निरन्तर चलिरहने प्रक्रिया हो। गुणस्तर भन्ने कुरा आज हामीले पुरा गऱ्यौँ, अब यति नै रह्यो, सकियो भन्नेको अवस्था रहँदैन। त्यसकारण यो निरन्तर चलिरहने प्रक्रिया हो। त्यसकारण विद्यालयका सम्पूर्ण व्यवस्थापन समितिका अध्यक्षज्यू, तपाईँसँग रहेको टिम, त्यसै गरी शिक्षक अभिभावक सङ्घको टिम, विद्यालयका गणेश पौडेल सर र यहाँको टिम, यहाँहरू सम्पूर्णलाई यहाँहरूको चुनौती थपिएको कुरा चाहिँ म उद्घोष गर्न चाहन्छु। किनभने अन्तर्राष्ट्रिय स्तरको गुणस्तर प्रमाणित विद्यालयका रूपमा यहाँले जोगाइराख्नका लागि यहाँहरूले सगरमाथाको शीर्षमा पुग्ने अभ्यास त गर्नुभएको छ, तर त्यहाँ रहिरहनका लागि यहाँलाई चुनौती छ। त्यसकारण यो विषयलाई यहाँहरूले मनन गर्न र निरन्तर लागि पर्न म अनुरोध गर्न चाहन्छु। यदि यहाँहरूले यो कुराहरूलाई व्यवस्थित गर्न सक्नु भएन भने अन्तर्राष्ट्रिय गुणस्तरले यो आज यहाँहरूलाई हस्तान्तरण गर्दै गरेको प्रमाणपत्र फिर्ता लैजान्छ, लोगो पनि फिर्ता लैजान्छ। त्यसकारण यहाँहरू निरन्तर गुणस्तरमा रहिरहनुपर्छ। र यहाँहरूको विद्यालयमा कार्यालय छ, हामी तपाईँको कार्यालयमा बसेर अनुगमन गर्छौँ र नेपालमा जति पनि अन्तर्राष्ट्रिय गुणस्तरका विधि प्रयोग गरेका विद्यालयहरू, शैक्षिक संस्थाहरू, संस्थागत विद्यालयहरू, सामुदायिक विद्यालयहरू, नगरपालिका, जिल्ला प्रशासन कार्यालय, मन्त्रालयहरू सबैमा हाम्रो अफिस छ, सबैमा कार्यालय छ। त्यसकारण यो कुरा यहाँलाई म उद्घोष गर्न चाहन्छु। हामी अन्तर्राष्ट्रिय गुणस्तरका विधिहरू निरन्तर हरेक दिन तपाईँका व्यवहारमा देखिनुपर्छ र यहाँहरूको विद्यालयमा हामी खबर नगरिकन आउने जुन अन्तर्राष्ट्रिय मान्यता छ र जुन हामीले यहाँसँग सम्झौता पनि त्यसरी गरेका छौँ। त्यसकारण विद्यालयलाई जानकारी नदिएर नै अनुगमन गर्ने जुन विधि छ यो निरन्तर चलिरहनेछ। र यस क्षेत्रको कार्यालय हामीले बुटोलमा व्यवस्थापन गरेका छौँ र विद्यालयको अनुगमनका लागि 4 जना कर्मचारी बुटोलमै सदैव यहीँ रहनुहुन्छ। त्यसकारण यहाँहरूका लागि यो एउटा अवसर सँगसँगै चुनौती छ। सँगसँगै यो क्षेत्रमा बसोबास गर्नुहुने सबै आमा बुवा, दाजुभाइ, सम्पूर्ण अभिभावकजीहरू, यहाँहरूसँग मेरो निवेदन छ। अब हामीले सोचेको अलि बुटोलतिर अथवा अलि पर जाँदा काठमाडौँतिर विद्यार्थीहरूलाई पठाएर पढाउनु पर्ने जुन खालको समस्याका कुराहरू थिए, अब यो विद्यालय त्यो रूपमा परिवर्तन भएको छ। यसका लागि यहाँ सबैले विश्वास गर्नुपर्नेछ र अन्तर्राष्ट्रिय रूपमा हामी जोडिसकेपछि विद्यालय कमजोर हुने छैन, किनभने हामी निरन्तर तपाईँको विद्यालयमा लागि परिरहनेछौँ, काम गरिरहनेछौँ। त्यसकारण यो विद्यालयले त्यो खालको अवसर र तपाईँ स्थानीयहरूलाई यहाँहरूको घरमा तपाईँले पकाएको खाएर अन्तर्राष्ट्रिय विधिहरू सिक्दै गरेको अथवा ती अभ्यासहरू प्रयोग गर्दै गरेको विद्यालयमा तपाईँकै घरको खाएर तपाईँका नानी बाबुहरू तपाईँकै काखमा बसेर पढ्न पाउने जुन अवसर जुराइदिनु भएको छ, विशेष गरी म कञ्चन गाउँपालिकाका अध्यक्षज्यू नम्र सरलाई स्मरण गर्न चाहन्छु। यहाँहरूले जुन सुरुवाती चरणमा हामी विद्यालयलाई अन्तर्राष्ट्रिय स्तरको घोषणा गर्न चाहन्छौँ, मैले के गर्नुपर्छ भन्दै गर्दा यहाँ उपाध्यक्षज्यूलाई पनि देखिरहेको छु, तपाईँहरूले जुन किसिमको साहस र विद्यालयलाई जुन माया गर्नुभयो, यहाँले अरू थुप्रै कुराहरू गर्नुभएको छ, मैले भन्नुपर्ने छ। त्यसकारण यहाँहरूलाई विशेष बधाई दिन चाहन्छु। अध्यक्षज्यू र यहाँको टिम, यहाँहरूले यो विद्यालयलाई अन्तर्राष्ट्रिय विधि प्रयोग गरेको विद्यालयको रूपमा आज घोषणा गर्दै हुनुहुन्छ। सम्पूर्ण यो गाउँपालिकाको परिवार सबैलाई पनि म हार्दिक बधाई भन्न चाहन्छु। र अलिकति मैले यहाँहरूले बोलेका कुराहरू आज सेयर गर्न चाहन्छु। अन्य विद्यालयहरू पनि अन्तर्राष्ट्रिय स्तरको गुणस्तरमा जान्छन् भने मैले के गर्नुपर्छ, म तयार छु भनेर यहाँले जुन उद्घोष गर्नुभएको थियो, त्यो कुरा यो कञ्चन गाउँपालिकाका अन्य विद्यालयहरूमा पनि प्रक्रियाहरू अगाडि बढेका छन्। त्यसकारण यहाँहरूले आफूले सकेको आर्थिक, नैतिक, बौद्धिक सहयोगको लागि अध्यक्षज्यूलाई यहीँबाट म आग्रह गर्न चाहन्छु, यहाँहरूले सहयोग गर्नुपर्नेछ र ती विद्यालयहरूलाई पनि अन्तर्राष्ट्रिय स्तरको बनाउनु पर्नेछ। त्यसकारण यहाँहरूलाई यो चुनौती र यो एउटा खालको जिम्मेवारी बढेको कुरा पनि उद्घोष गर्न चाहन्छु। र अब यो अन्तर्राष्ट्रिय गुणस्तरसँग जोडिसके पछाडि झनै हामी 80वटा देशमा अहिले काम गरिरहेका छौँ। नेपाल लगायत 80वटा देशमा अन्तर्राष्ट्रिय गुणस्तरका विधिहरू शैक्षिक संस्थाहरूमा प्रयोग भइरहेका छन्। के यो आजभन्दा 80 वर्ष अगाडि विद्यालयहरू, क्याम्पस, कलेजहरू अन्तर्राष्ट्रिय गुणस्तर विधिबाट चल्नुपर्छ भन्ने व्यवस्थापन रहेछ। हामी नेपालमा 2068बाट काम गरिरहेका छौँ। त्यो हिसाबले हेऱ्यौँ भने हामी धेरै पछाडि छौँ। 80 वर्ष अगाडि भएका कुराहरू हामी आज प्रयोग गर्दैछौँ। त्यसकारण धेरै कुराहरू हामी पछाडि छौँ, यो कुरा त सत्य नै हो। तर पनि यहाँहरूले यी अभ्यासहरू प्रयोग गरेर शिक्षक कर्मचारीहरूलाई अन्तर्राष्ट्रिय विधिबाट सिक्ने र सिकाउने प्रक्रियामा परिवर्तन गर्नुभएको छ। अभिभावकहरूलाई ती कुराहरू घर घरमा पुर्याउनु भएको छ। हरेक विद्यार्थीका घरका बेडहरू, हरेक विद्यार्थीका चाहिँ घरमा बसेर उहाँले सरसफाइ गरेका टोयलेट बाथरुमहरू समेत चेक गर्ने जुन विधि छ, यसले चाहिँ साँच्चीकै समाजलाई बदल्छ, आमा बुवालाई बदल्छ, विद्यार्थीहरूलाई संस्कारिक बनाउँछ। र अन्तर्राष्ट्रिय विधिले भनेकै छ, संस्कार सहितको विद्यार्थी, संस्कार सहितको आमा बुवा, संस्कार सहितको शिक्षक र विद्यालय परिवार भन्ने जुन उद्घोष छ, यही अनुसार यहाँहरू अगाडि बढिरहनु होला। यहाँहरूले चाहिँ यो कामलाई चाहिँ निरन्तरता दिनुहोला भन्ने कुरा पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र हामी सदैव यहाँसँगै रहनेछौँ। हामीसँग विभिन्न विधाका विज्ञहरू यहाँहरूसँग आइरहनु हुनेछ। आज हाम्रो अलिकति ठुलो एउटा जमर्को थियो, यो साउथ एसियाको पार्ट हेर्ने हाम्रो चाहिँ रिजनल म्यानेजरलाई हामीले उपस्थित गराउने एउटा जमर्को गरेका थियौँ। केही टेक्निकल कुराहरूले आज उहाँ हाम्रो यो मञ्चमा आइपुग्नु भएन, तर भोलि उहाँ नेपाल फेरि फर्किनुहुन्छ। हिजो अपर्जट उहाँ दिल्ली जानुभएको छ, त्यसकारण भोलि साँझसम्म उहाँ आउनुहुन्छ र हामी विद्यालय उहाँलाई पनि अनुगमन गराउँछौँ। त्यसकारण यो कुराहरू यहाँहरूसँग राख्दै र मैले यो मेरो यहाँहरूसँगका हाम्रा अनुभवहरू र यो विद्यालय गरेका कुराहरू सेयर गर्दै हामी आज विद्यालयलाई यो अन्तर्राष्ट्रिय गुणस्तरको प्रमाणपत्र पनि हस्तान्तरण गर्दैछौँ। त्यसकारण यो मञ्चमा विद्यालयका अध्यक्षज्यू, तपाईँको समितिका सम्पूर्ण टिम, त्यसै गरी हेड सर यहाँको टिम अध्यक्षज्यू, त्यसै गरी हाम्रो अगाडि मञ्चमा हाम्रा अभिभावकज्यूहरू, हाम्रा यस पालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यूलाई पनि म मञ्चमा बोलाउन चाहन्छु र यो अन्तर्राष्ट्रिय गुणस्तरको प्रमाणपत्र पनि हस्तान्तरण गर्ने समय चाहिँ सुरु गर्न चाहन्छु। त्यसकारण यहाँहरूलाई म यता अनुरोध गर्न चाहन्छु र हामी सबै मिलौँ, हाम्रो विद्यालयलाई त्यस्तो राम्रो विद्यालय बनाउँ, सबै जुटौँ, यहाँहरू सबैले हातेमालो गरिदिनु होला भन्ने कुरा अनुरोध गर्दै मेरा भनाइ पनि यहीँनिर टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार, जय प्रगति मावि।
सम्मान गरिदिनका लागि सम्पूर्ण अभिभावकज्यूहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु।
शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यूलाई म अगाडि मञ्चमा बोलाउँछु र सदस्यज्यूहरूलाई पनि आइदिन अनुरोध गर्दछु। प्रमाणपत्र ग्रहण गरेका छौँ। आईएसओका सूचकहरू पुरा गरेर, मापदण्डहरू पुरा गरेर हामीले आज औपचारिक रूपमा आईएसओको प्रमाणपत्र ग्रहण गरेका छौँ। हामीसँग चुनौतीहरू कायम नै छ। यसलाई हामी अब यो गुणस्तरलाई अझै अगाडि बढाउने र विद्यालयलाई उत्कृष्ट विद्यालयको रूपमा हामीले अगाडि बढाउने समेत हामी प्रतिबद्धता व्यक्त गर्दछौँ। यस कार्यक्रमका अध्यक्षताको रूपमा आसन ग्रहण गर्नुभएका हाम्रो विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूलाई धन्यवाद सहितको सारगर्भित भनाइ राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रमका सञ्चालक, प्रगति माविका सहायक प्रधानाध्यापक तथा आज भर्खरै हामीले प्राप्त गरेको सर्टिफिकेट ल्याउनको लागि विद्यालयले आईएसओको प्रतिनिधिको रूपमा बनाएका विद्यालयका आईएसओ प्रतिनिधि सरोज प्रसाद भट्टराईज्यू, आजको यो गरिमामय कार्यक्रमका प्रमुख अतिथि कञ्चन गाउँपालिकाका अध्यक्ष आदरणीय नवराज ढकालज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि कञ्चन गाउँपालिकाका उपाध्यक्ष मौसमी थापाज्यू, कार्यक्रमका विशिष्ट अतिथि कञ्चन गाउँपालिकाका संस्थापक अध्यक्ष आदरणीय गोकर्ण बहादुर छेत्रीज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि नेपालका लागि आईएसओ प्रतिनिधि आदरणीय सुदीप शर्माज्यू, कार्यक्रमका अतिथि वडा नम्बरका 1 का वडा अध्यक्ष आदरणीय हरिनारायण थारूज्यू, कञ्चन गाउँपालिका शिक्षा विकास संयोजक चित्रलाल तुलाचनज्यू, विद्यालयका प्रहसर गणेश सर, विभिन्न दलबाट पाल्नुभएका राजनीतिक दलका प्रतिनिधिज्यूहरू, प्रमुखज्यूहरू, यस विद्यालयका संस्थापक बमबहादुर थारूज्यू, प्रगति माविलाई अत्यन्तै उच्च शिखरमा पुर्याउनको निमित्त अत्यन्तै राम्रो प्रशासनिक ढङ्गबाट राष्ट्रभरि नै चिनाउन सफल हुनुभएका यस विद्यालयका पूर्व प्रह आदरणीय हरिलाल शर्माज्यू, विद्यालय व्यवस्थापन समितिका साथीहरू, शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यू लगायत साथीहरू, यस विद्यालयका धरोहर पूर्व अध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय प्रमुख तथा प्रतिनिधिज्यूहरू, विद्यालयका शिक्षकज्यूहरू, अभिभावकज्यूहरू, सुरक्षाकर्मी साथीहरू, कर्मचारीज्यूहरू, सञ्चारकर्मी साथीहरू लगायत यो कार्यक्रमलाई अत्यन्तै महत्त्वका साथ यो विषम मौसममा खेतीपातीको समयमा पनि आफ्नो कामलाई थाती राखेर यो कार्यक्रमलाई महत्त्व प्रदान गरी अमूल्य समय दिनुभएका यहाँ उपस्थित आदरणीय सम्पूर्ण महानुभावहरू, यस विद्यालयका गहना सम्पूर्ण प्यारा विद्यार्थी भाइ बहिनी लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा मैले मेरो तर्फबाट र विद्यालय परिवारकै तर्फबाट यहाँहरू सम्पूर्णलाई नमस्कार टक्राउन चाहन्छु। स्वीकार्नुहोस्, नमस्कार। आदरणीय अभिभावक महानुभावहरू, कार्यक्रम सकिएको छैन, थुप्रै नाचगानका पनि कार्यक्रम छन् र प्रमुख अतिथि लगायतका थुप्रै वक्ताज्यूहरू पनि बोल्न बाँकी भएको हुनाले अध्यक्ष अगाडि नै बोल्यो, अब समापन हुन्छ भन्ने सोच्नु भएको छ भने त्यसो होइन। सम्पूर्ण अभिभावकज्यूहरू, अतिथिज्यूहरू, यहाँहरूलाई मैले केही समय बसिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। यसपछि पनि थुप्रै नाचगानका कार्यक्रमहरू छन्, कृपया तपाईँहरू आइसक्नु भएको छ, एकछिन बसेर सुनेर हेरेर गइदिनु हुनको लागि अनुरोध गर्दछु। र धेरै समय नलिकन आदरणीय अभिभावकज्यूहरू, आजभन्दा 3 वर्ष अगाडि तपाईँहरूले यो प्रगति माविलाई अगाडि लैजानुपर्छ भन्ने सोचका साथ जुन यो काँधमा जिम्मेवारी दिनुभएको थियो, मैले यी 1700 बच्चा प्रगति माविमा अध्ययनरत यी 1700 बच्चाको भविष्यलाई यो मुटुभित्र राखेर सदैव दिन र रात नभनिकन म मेरो टिमलाई सँगसँगै अगाडि बढाएर आजसम्म यहाँ आइपुग्ने क्रममा हामीले नेपाल अधिराज्यभरिमै सामुदायिक विद्यालयहरूमा यो आईएसओ सर्टिफिकेट आज हामीले दोस्रो विद्यालयको रूपमा लिँदैछौँ। यो नेपाल अधिराज्यभरिमै अघि नै सुदीप सरले यो कुरा घोषणा गरिसक्नु भएको छ। यो हाम्रो मात्रै गरिमाको विषय होइन, यो रूपन्देही जिल्लाकै शानको विषय हो। त्यो भएको हुनाले यो आईएसओ सर्टिफिकेट प्राप्त गर्नको निमित्त सहयोग गर्नुहुने, अहोरात्र खट्नुहुने यस विद्यालयका शिक्षकज्यूहरू, कर्मचारीज्यूहरू, समितिका साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू, सल्लाहकारज्यूहरू लगायत यो सेरोफेरोमा यो विद्यालयप्रति चासो राख्नुहुने तपाईँ सम्पूर्ण महानुभावहरूमा आजको यो विशेष कार्यक्रममा यो बधाई यहाँहरू सम्पूर्णलाई म प्रदान गर्न चाहन्छु। किनकि तपाईँहरूले दिएका असल सल्लाह र सुझावहरू, सकारात्मक सल्लाह र सुझावहरू र विद्यार्थी भाइ बहिनीहरूको अनुशासन, लगनशीलता, मेहनत र सम्पूर्ण अभिभावकज्यूहरूको विद्यालयप्रतिको सकारात्मक चिन्तनका कारणले आज हामी राष्ट्रमै दोस्रो आईएसओ सर्टिफिकेट प्राप्त गर्न तयार भएका छौँ, हामीले प्राप्त गरिसकेका छौँ। यो आईएसओ प्राप्त गर्नु भनेको विद्यालयलाई अब धेरै माथि लगियो भन्ने कुरा होइन। विद्यालयलाई बनाउनको निमित्त बल्ल सुरुवात गर्ने बेला आएको छ। अब विद्यालय बिहान विद्यार्थी स्कुलमा पठाएर कतिखेर 4 बजेपछि घर आउँछन् भनेर घरमा कुरेर विद्यालय बन्नेवाला छैन। अब बल्ल विद्यालयमा बसेर अभिभावकजीहरूले विद्यालयलाई सधैँभरि यो मेरो संस्था हो भन्ने हिसाबले हेरेर विद्यार्थी भाइ बहिनीहरूले थप अनुशासनपूर्वक अध्ययन गरेर र शिक्षकज्यूहरूले पनि अब हामी एउटा गर्व गर्ने आईएसओ सर्टिफाइड विद्यालयमा अध्यापन गराउँदैछौँ भनेर गर्वका साथ अगाडि बढ्न सकियो भने र यो समाजको नेतृत्व गरेर अगाडि बढ्ने सम्पूर्ण समितिका समाजसेवी साथीहरूले पनि अन्तर्राष्ट्रिय स्तरको संस्थामा हामीले काम गर्दैछौँ, गरिरहेका छौँ भनेर अपनत्व लिनुभयो भने विद्यालय पक्कै पनि अगाडि बढ्छ। जुन दिन यो समिति, मेरो नेतृत्वको समिति विद्यालय प्रवेश गर्यो, सबैभन्दा पहिला यस विद्यालयमा भएका समस्याहरू भौतिक रूपमा भएका समस्याहरू, शैक्षिक सुधारमा भएका समस्याहरू लगायत थुप्रै शिक्षकका, विद्यार्थीका लगायत यो समाजमा भएका विद्यालयप्रतिका सम्पूर्ण समस्याहरूको अध्ययन गरेर प्रत्येक शिक्षकज्यूहरूसँग, कर्मचारीज्यूहरूसँग, समितिका साथीहरूसँग सल्लाह गरेर अगाडि बढ्दै गर्दा विद्यालयको गेटभित्र छिर्दै गर्दा धुल्याम्म हुने चौर, पानी पर्दा टेक्न नसकिने घुँडासम्म गढ्ने हिलाम्मे हुने चौर आज दुवै विद्यालयतर्फ, दुईटै ब्लकतर्फ एउटा गेटबाट छिरेपछि अर्को गेटबाट निस्कँदै गर्दा कहीँ पनि लगाएको जुत्तामा एउटा धुलो नलाग्ने गरी, हिलाको छिटा नलाग्ने गरी विद्यालयको प्रत्येक चौर पेभिङ भइसकेको छ र केही ठेक्का भएर काम सुचारू छ। गत वर्ष विद्यार्थी भाइ बहिनीहरूलाई हामीले भर्ना गर्न सकेनौँ। गैडवाको कानीजवादेखि सैना महिनाका 6, 7, 8 नम्बर वडाका विद्यार्थी भाइ बहिनीहरू यहाँ अध्ययन गर्ने विद्यालय हो। थुप्रै विद्यार्थी भाइ बहिनीहरूलाई हामीले पोहोर साल भर्ना गर्न सकेनौँ। त्यसको एउटा मात्रै कारण थियो, हामीसँग दक्ष जनशक्ति हुँदै गर्दा पनि, शिक्षकज्यूहरू हुँदै गर्दा पनि विद्यालयमा कक्षा कोठा नभएर हामीले चौरमा राख्न पर्ने अवस्था भएको हुनाले हामीले थुप्रै विद्यार्थी भाइ बहिनीहरूलाई भर्ना नगरेर फिर्ता गरायौँ। हिजो पनि त्यो गुनासो आएको थियो र ती बच्चाहरूले चौरमा पढेको हामीले अध्यक्षज्यू र उपाध्यक्षज्यूलाई देखायौँ, जसको कारण अहिले 1 करोड रुपियाँ बराबरको 8 कोठा बिल्डिङ बन्ने पैसा कञ्चन गाउँपालिकाले हामीलाई प्रदान गरेको छ। र म अध्यक्षज्यू, उपाध्यक्षज्यू, वडाध्यक्षज्यू लगायत सम्पूर्ण जनप्रतिनिधिज्यूहरूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। अहिले चाहिँ हामी खुलेर विद्यार्थीलाई भर्ना गर्न हामी सक्षम हुन्छौँ। विद्यार्थी खुलेर भर्ना गर्दै गर्दा आदरणीय अभिभावकज्यूहरूलाई म के कुरामा विश्वस्त जनाउन चाहन्छु भने, तपाईँ यो विद्यालयमा ल्याएर बच्चा भर्ना गरिदिनुहोस्, तपाईँको बच्चाप्रति तपाईँले बेला बेलामा ल्याएर चासो राखिदिनुहोस्, अरू सम्पूर्ण जिम्मा यो विद्यालयले लिन्छ। यो त्यही विद्यालय हो जसले 2064 सालमा, 65 सालमा र 2067 सालमा रूपन्देहीमा 1 नम्बर विद्यालयको रूपमा यहाँबाट रिजल्ट निकालेको थियो। म आदरणीय यस विद्यालयका अभिभावक पूर्व प्र हरिलाल शर्माज्यूलाई म अन्तर्मनबाट स्यालुट गर्न चाहन्छु र यो विद्यालयलाई रूपन्देही जिल्लामा यो 10वटा विद्यालयको भित्र पर्ने गरी होइन, फेरि पनि यो विद्यालयलाई त्यही 1 नम्बरमा लैजानु परेको छ। यही समुदाय हो। आज बरु तपाईँ हामीसँग अलिकति क्रय शक्ति बढी छ। हिजो एउटा बच्चाले जुत्ता किन्न नसक्ने अवस्थामा, सुकिलो कपडा लगाउन नसक्ने अवस्थामा रिजल्ट ल्याएको विद्यार्थी आज तपाईँ हामीले 3-3 जोड कपडाहरू आइरन गरेर लगाएर पठाउने सक्ने बेलामा हाम्रो बच्चाले किन त्यो नतिजा ल्याउन सक्दैन त? यसमा अभिभावकज्यूहरू, यहाँहरूको चासो मलाई लाग्छ अहिले त अलिकति चासो राख्न थाल्नु भएको छ। बिचमा आउँदाखेरि अचम्म लाग्थ्यो, अभिभावकज्यूहरूको चासो अत्यन्तै कम थियो। म मेरो बच्चालाई बोर्डिङ स्कुलबाट निकालेर यहाँ लिएर आउँदै गर्दा यो विद्यालयलाई बनाउँछु भन्ने सोचका साथ पुरै समिति त्यही ढङ्गले लागेको थियो र धेरै समितिका साथीहरूले यही विद्यालयमा बच्चा भर्ना गरेर पढाउनु भएको छ। अब आउने शैक्षिक सत्रदेखि हामीले फरक ढङ्गले जाने सोचमा राखेका छौँ। यो विद्यालयको समितिमा यो समिति रहला नरहला, अर्को समिति आउला, जे पनि होला, र पनि यो विद्यालयमा हामीले गर्ने जुन दायित्व छ त्यो चाहिँ सधैँ रहिरहनेछ, कहीँ पनि कमी हुने छैन। यो आईएसओ को सर्टिफिकेट हातमा ग्रहण गरेर मात्रै हामीले सबै कुरा प्राप्त गरेको हुँदैन र यहाँहरूलाई मैले विश्वास दिलाउन चाहन्छु, यो आईएसओ सर्टिफिकेट प्राप्त गर्नलाई धेरै कुराहरू प्राप्त गर्न पर्दो रहेछ, धेरै इन्डिकेटरहरू पार गर्नु पर्दो रहेछ।
50-52 वटा इन्डिकेटरहरू पार गर्ने क्रममा सुरुमा यो विद्यालयमा हामीसँग सम्झौता गर्न सुदीप सर आउँदै गर्दा अध्यक्षज्यू तपाईँले छिटो गर्नुभयो भने 3 वर्षमा आईएसओ सर्टिफिकेट सर्टिफाई गर्न सक्नुभयो भने ठुलो कुरा भन्नुभएको थियो। तर मैले सरलाई भनेको थिएँ, सर तपाईँले रूपन्देहीमा भएका कान्तिले पाइसक्यो, कान्ति पछाडि तपाईँले जो जसलाई त्यो लोगो ह्यान्डओभर गर्नुभएको छ तिनीहरूभन्दा अगाडि गरेर देखाइदिन्छु भनेर मैले सरलाई भनेको थिएँ। सर यही हुनुहुन्छ। फलस्वरूप आज देशभरिमै दोस्रो विद्यालयको रूपमा भयौँ, मलाई गर्व लागेको छ। म बिहान 6 बजे, मेरो श्रीमती पनि यही आएकी छन्, 3:30 बजे उठेर स्कुल जान्छु भन्दै गर्दा तपाईँ स्कुलमै सुत्ने गर्नुहोस् न भनेर भनेकी थिइन्। होस्टेल चल्ने बेलामा मैले सिकेको छु, योभन्दा अगाडिको समितिमा बस्दै गर्दा हरि सरले प्रत्येक स्कुलका कुना कुनामा कक्षा कोठामा गएर हेर्नुहुन्थ्यो। त्यो समितिको सदस्य भएर काम गरेको मान्छे म हो। त्यही सिकाइ आज सिसिटिभीबाट हेर्न त पाइन्छ, प्रत्येक कोठा कोठामा हेर्ने एउटा त्यो सिसिटिभी त जडान भएको छ, र पनि बाहिरबाट हेर्न मन लाग्थ्यो। 3:30 बजे उठेर आएर हेर्थेँ र फेरि फर्केर जान्थेँ। 10:30 बजेसम्म सरहरूसँग होस्टेलमा म सँगै बस्थेँ। त्यत्तिकै आएको छैन। अस्ति एउटा कार्यक्रममा जीवराज सरले बोल्दै गर्दा उहाँले नराम्रो भनेर भन्न खोज्नु भएको होइन, अध्यक्ष यति आउनुहुन्छ कि यहाँ देख्नेलाई पनि लाग्छ होला यो अध्यक्ष काम नपाएर स्कुलमा आए जस्तो भन्नुहुन्छ होला भनेर उहाँले भन्नुहुन्थ्यो। तर उहाँले त्यो नराम्रोसँग भन्न खोज्नु भएको होइन। त्यति लगानी छ, त्यति लगाव छ। तसर्थ म यहाँहरूलाई फेरि पनि आग्रह गर्न चाहन्छु, स्कुलमा हुनुपर्ने चिजहरू विद्यालयलाई, विद्यार्थीहरूलाई आवत जावतमा अप्ठ्यारो पर्यो भनेर हामीले फेरि थप एउटा बस थपेका छौँ। पल्लो बिल्डिङमा गएर तपाईँहरूले हेर्नुभयो भने एकदमै सुन्दर फुलबारी सहितको फिल्ड बनेको छ, धेरै राम्रो भइसकेको छ। विद्यालयमा हुनुपर्ने सबै कुराहरू हामी स्थानीय तहमा गएर, प्रदेशमा गएर हार गुहार गरेर उहाँहरूसँग हामीले मागेर ल्याएका छौँ। अब यो वर्ष डेस्क बेन्चमा पनि पुरै डेस्क बेन्च फाइबरको हुने गरी हामीले माग गरेका छौँ। आदरणीय अध्यक्षज्यू यही हुनुहुन्छ, शिक्षा शाखामा पनि कुरा गरेका छौँ। हामी आइएसओमा गइसक्यौँ। अब काठका ती ढर्रा खालका डेस्क बेन्च राखेर हामीलाई हुँदैन। त्यो भएको हुनाले केही पनि कुरा यहाँहरूलाई यो कञ्चनबाट, यी कञ्चनका दुईवटै वडाबाट तपाईँका बच्चाहरूलाई अब धेरै पैसातिर सैना महिना लैजानु पर्ने अवस्था छैन। यदि साँच्चीकै यहाँहरूले शिक्षाको गुणस्तर क्वालिटी खोज्नु भएको हो भने यो अब प्रगतिमै पाइन्छ। किनभने अब हामी धेरै कुराहरू शैक्षिक रूपमा, शैक्षिक गुणस्तरका कुराहरूमा हामी अगाडि बढाउनेछौँ। अहिलेसम्म भौतिक कुराहरूमा हामी अल्झिएका थियौँ, भौतिक कुराहरू पनि नभएसम्म हामीले यो प्राप्त गर्ने अवस्था थिएन। त्यो भएको हुनाले भौतिक कुराहरू अधिकांश हाम्रा सबै पुरा भइसकेका छन्। अब हाम्रो एउटा मात्रै विद्यालयको मिसन भनेको कसरी रिजल्ट राम्रो ल्याउन सकिन्छ, गुणस्तर कसरी ल्याउन सकिन्छ भन्ने बाहेक केही पनि हुँदैन। तसर्थ तपाईँका घरका सबै बच्चाहरू अन्यत्र पढ्छन् भने यो विद्यालयमा ल्याएर दिनुहोस्। तपाईँको छिमेकीमा कोही त्यस्ता भाइ बहिनीहरू छन् भने यही आउँदो वैशाखदेखि तपाईँले यहाँ ल्याएर हामीलाई जिम्मा दिनुहोस्, हामी पूर्ण रूपमा जिम्मा लिन तयार छौँ। सरकारी स्कुल भए पनि हाम्रोमा अङ्ग्रेजी माध्यममा पढाइ हुन्छ। कक्षा नर्सरीदेखि 7 कक्षासम्म हाम्रोमा नेपाली नै छैन र 7, 8देखि 10सम्म 12सम्म हाम्रो दुवै मिडियममा पढाइ हुन्छ। अब बच्चाहरूलाई स्कुलमा आइ हेर्नु, यो चौरमा बच्चाहरूले एउटा पनि टुक्रा कागज खसेको देख्न दिँदैनन्। अब स्कुलमा त गरे गरे घरमा पनि बच्चाहरूले गर्नुपर्छ। घरमा गएर सिकाउने कुराहरू पनि अब यो आइएसओले त्यो भन्छ, घर घरमा गएर सिकाउने हो। बच्चा सुतेपछि उठ्दाखेरि त बिस्तारा कसरी मिलाउने भनेर बच्चाले सिक्ने हो। घरमा पनि कहिलेकाहीँ आएर हेर्नुहुन्छ बच्चाले के गरेको छ भनेर। यो सर्टिफिकेट दिएर यो दायित्व थपिएको हो। उहाँहरूले पनि अब सर्टिफिकेट दियौँ भनेर ढुक्क बसेर परेर बस्ने अवस्था छैन। कार्यक्रमको लागि भनेर प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू पनि अन्यत्र कार्यक्रमहरू छोडेर यहाँ आइदिनु भयो। यहाँ सम्पूर्ण उपस्थित महानुभाव।
सँगसँगै हिँडेर यसलाई राम्रो बनाउने कुरामा चुक्ने छैन भन्ने कुराहरू राख्दै म छोटो मन्तव्य टुङ्गाउँछु। हस्त, धन्यवाद, नमस्कार।
नयाँ बदलिँदो युगसँगै बाँच्ने एउटा विद्यार्थीहरूको चाहना पुरा गर्ने संकल्पको साथ प्रगति नमुना माध्यमिक विद्यालयले एउटा संकल्पको साथ आज आईएसओ सर्टिफाई ह्यान्डओभर सेरेमनी कार्यक्रम गर्न गइरहेको छ। यो गर्वको दिन हो। यहाँका विद्यार्थीहरू हो, अब कुनै पनि सम्पन्न सहरका विद्यार्थीभन्दा कम छैनन्। यहाँका विद्यार्थीहरूले देशका उच्च तहको ओहदामा जाने सक्षमता, त्यो काबिलियत, त्यो क्वालिटी राख्ने हिम्मत गर्छन् भन्ने कुराको यो एउटा उदाहरण हो भन्ने कुरा म राख्न चाहन्छु। यसलाई कञ्चन गाउँपालिका सामाजिक विकास संयोजकको तर्फदेखि, सामाजिक विकास शाखाको तर्फदेखि तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अझ थुप्रै हाम्रो प्रमुख अतिथि, विशिष्ट अतिथिहरू बोल्ने कार्यक्रम रहेको हुँदा सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई एकैछिन कार्यक्रममा रहिदिनुको लागि पनि म विशेष अनुरोध गर्दछु। यो भविष्य बनाउने ठाउँ हो। यहाँ विद्यार्थीहरूले सपना देख्ने ठाउँ र त्यो सपनालाई पुरा गर्ने एउटा मात्र त्यो विद्यालय हो। कञ्चन गाउँपालिकामा थुप्रै विद्यालयहरू छन्, आफ्ना प्रकृतिका आफ्नै आफ्नै विशेषताले भरिएका विद्यालयहरू छन्। कञ्चन गाउँपालिकामा विज्ञान विषय पढाइ हुने, अत्याधुनिक प्रविधिका साथ पढाइ हुने लुम्बिनी ज्ञान निकेतन छ भने कम्प्युटर साइन्स पढाइ हुने हरैया माध्यमिक विद्यालय छ, क्याम्पस छ। यो क्षेत्रकै सबैभन्दा क्वालिटी गुणस्तरीय ढङ्गबाट अगाडि गएर पढाउने, म्याथ विषय पढाउने, इङ्ग्लिस मेजर इङ्ग्लिस पढाउने विद्या क्याम्पसको रूपमा हरैया क्याम्पस रहेको छ। त्यो सँगसँगै प्रगति नमुना माध्यमिक विद्यालय छ, जहाँनिरका विद्यार्थीहरूले हरेक अनुशासन, हरेक कुरामा सङ्कल्पका साथ अगाडि बढ्ने र तीन तीनचोटि राष्ट्रपति रनिङ सिल जितेर आफ्नो सिल आफ्नो पोल्टामा पार्ने त्यो विद्यार्थी भाइ बहिनीहरूको लगानी छ। त्यस भएको कारणले गर्दा यहाँका शिक्षकहरू, यहाँका सहयोगी कर्मचारीहरू कुनै पनि हिचकिचाहट बिना आफ्नो काम गर्नुभएको छ। यो कार्यक्रम सकिएर जान्छ, ती कर्मचारी दाईहरूले चाहिँ यो यहाँका कुर्सी, बेन्च, डेस्क सबै मिलाएर तन्दुरुस्तका साथ राख्नुहुन्छ र यहाँका टिचरले पनि त्यो काम गरेको मैले देखेको छु। यहाँको विद्यार्थी साथीहरूले त्यो लगनशीलका साथ काम गर्नुभएको छ। तपाईँहरूको हौसला अगाडि बढ्दै जाओस्। यतिले मात्र हुन्न, तपाईँहरूको पहुँच राष्ट्रमा निजामती कर्मचारीतिर होस् या व्यापार जगततिर होस् या धन धान्यतिर अर्कोतिर होस्, तपाईँको जिम्मेवारी पैसासँगै प्रतिष्ठा र मान कमाउने ठाउँमा पनि कञ्चन गाउँपालिका साबिक गजडी 2, अहिले कञ्चन गाउँपालिका वार्ड नम्बर 1 को नाम सर्वोच्च ठाउँमा तपाईँहरूले लेख्न जरुरी छ भन्ने कुरा म राख्न चाहन्छु। कञ्चन गाउँपालिका पहिला पहिला भन्ने गर्थे गजेडी, त्यो पनि वार्ड नम्बर 2 गजेडी 2 भनेर हेला गर्थे। हामीले त्यसलाई पोजिटिभ तरिकाले अगाडि बढायौँ। आज यहाँ थुप्रै बुवाहरू हुनुहुन्छ, उहाँ मेरो उमेरको हुँदाखेरि त्यो कुरालाई सङ्कल्पको साथ र राम्रो विश्वासको साथ सकारात्मक तरिकाबाट अगाडि बढाएर हामीलाई गर्व लाग्छ। गजेडी गाविस वार्ड नम्बर 2 साबिकको जनता, साबिकको ठाउँबाट हामी उठेको त्यो जनता हो। त्यो विश्वासको साथ अगाडि बढेको विद्यार्थी र त्यो विद्यालय जो हिजो परावी विद्यालय थियो, टिनको छाप्रोमाथि बस्थ्यो, कसरी गर्नुभयो यो आज सपना जस्तो लाग्छ। हरि सर लगायत हाम्रो जीवराज सर, हाम्रो बमबहादुर सर लगायत यहाँका थुप्रै शिक्षा प्रेमी व्यक्तिहरूले आज नमुना विद्यालय गराउनु भयो। हिजो कसैले नचिन्ने विद्यालय, त्यो विद्यालयलाई छोडेर गजडी विद्यालय पढ्ने, यता अगाडि बुटोलतिर पढ्न जाने विद्यालय आज यही विद्यालय कञ्चनमा आएर पढ्ने वातावरण बनेको छ। त्यो पनि बेलभरियामा बनेको छ। यो बेलभरिया, यो कञ्चन गाउँपालिकाभित्र 19वटा विद्यालय छन्। ती 19वटा विद्यालय मध्येमा 4वटा सरकारी विद्यालय यस वडामा छ र 2वटा बोर्डिङ स्कुल यस वडामा छ। यस हिसाबले हेर्ने हो भने पनि कञ्चन गाउँपालिका समग्र रूपमा वार्ड नम्बर 1 भनेको शिक्षाको हब हो। त्यो हब बनाउनको लागि यो विद्यालयले थप अन्य विद्यार्थीलाई पनि चुनौती दिएको छ भन्ने कुरा म राख्न चाहन्छु। कञ्चन गाउँपालिकाबाट गर्ने हरेक काममा, हरेक क्षेत्रमा र तपाईँहरूको विद्यार्थीहरूमा देखिने सबै ठाउँमा हामीले आवाज उठाएका छौँ, प्रदेशमा आवाज उठाएका छौँ। अब सङ्घको पालो आएको छ, हामी सङ्घमा पनि आवाज उठाउनेछौँ भन्ने कुरा तपाईँहरू माझमा राख्न चाहन्छु। खास गरी विद्यार्थी भाइ बहिनीहरू र तमाम उपस्थित आमाहरू उपस्थित हुनुहुन्छ, अभिभावकहरू, तपाईँको विद्यार्थीलाई, तपाईँको बच्चालाई प्रविधिसँग नजिक गराउन जरुरी छ। प्रविधिमा धेरै कुराहरू छन्, आजको शिक्षकहरूले पनि सिक्न पर्ने अवस्था छ। मोबाइल दिँदा गलत हुन्छ भन्ने होइन, मोबाइलको अब्जर्भेसन हामीले गर्नुपर्नेछ। खालि नाचेका र नेताले भाषण गरेका, गाली गरेका यस्ता कुरा मात्र होइन, त्यहाँभित्र तपाईँले सोध्दै नसकेको कुराहरू पनि त्यहाँनिर आउँछ। तपाईँको पत्र कसरी लेख्ने त्यहाँनिर देखाउँछ, हरेक कुराको त्यहाँनिर छ। तपाईँहरूले यो थेसिस किन आज आयो यो आईएसओ भनेको के हो, यसको हिस्ट्रिकल इतिहास के के छन्, ती कुरा पनि त्यहीबाट हेर्न मिल्ने भएको कारणले गर्दा तपाईँको विद्यार्थीलाई पहिला बिजनेस व्यापार गर्ने, आफ्नो खुट्टामा आफै उभिने हो। प्रगति जस्तो माध्यमिक विद्यालयमा पढेर गइसकेपछि आर्थिक रूपले सम्पन्नता हुनुपर्छ। 2-4 हजारमा पछि माग्ने र अरूलाई दिन नसक्ने हुने होइन, पैसा कमाउने हुन सक्ने हो। ल भएन म सेवातर्फ जान्छु भनेपछि उच्च ओहदामा सरकारी निकायमा जाने हो। थुप्रै भाष्य निर्माण भएको छ। निजामती कर्मचारी साथीहरू र अन्य लोकसेवा सरकारी कर्मचारीहरू भ्रष्ट भए भन्ने कुरा आएको छ। तपाईँ हामीले बनाउने दिन आएको छ। यो भ्रष्ट भए, हिजो अरू भ्रष्ट भए, हामीले के हेरेर बस्यौँ त? हामीले गर्न सक्ने कुरा हिजो दैलेखको मान्छे पढेर डाक्टर बन्न सक्छ, पाँच पाँचवटा विषयमा नाम निकाल्न सक्छ। यो सुगम ठाउँमा साबिक गजडी 2 कञ्चन गाउँपालिकाको 1 को मुटुमा बसेको यस्तो प्रविधि मुक्त युक्त तथा आईएसओ सर्टिफाइड स्कुलमा बसेर पढेको विद्यार्थीले नाम निकाल्न सक्दैन भनेर कसले पत्याइदिने र किन पत्याउने? तपाईँले त पढ्ने हिम्मत गर्नुहुन्छ कि हुन्न भन्ने कुरा मुख्य रहेको छ भन्ने कुरा म राख्दै तमाम उपस्थित महानुभाव र कञ्चन गाउँपालिकाको 19वटा विद्यालय छन्। 19वटा विद्यालयमा तपाईँहरू सम्पूर्ण जानुहोस्। प्रत्येक विद्यालयमा आफ्नै खालका विशेषता तरिकाबाट अगाडि बढेका छन्। हिजोका जस्ता थुप्रै समस्या थिए, त्यो समस्यालाई गोकर्ण सरको कार्यकालमा केही परिपूर्ति भए, साधन स्रोत सीमितताका कारणले गर्दा त्यसलाई फेरि बाँकी रह्यो। त्यो बाँकी रहेको कामलाई पनि हामीले अन्तिम अन्तिम चरणमा गएका छौँ र विकासको क्रम कहिल्यै पनि नसकिने र नमासिने, न प्रत्येकचोटि नयाँ विकासको आयामहरू थप्नु पर्ने भएको कारणले गर्दा प्रविधियुक्त तरिकाबाट अगाडि जाने कुरा रहेको छ र त्यसमा हामी सधैँ लाग्नेछौँ। र शिक्षा सामाजिक विकास शाखाको तर्फदेखि तमाम उपस्थित सम्पूर्ण महानुभावहरू र आईएसओको हाम्रो फोकल पर्सन तथा हाम्रो गुरु यो मेमोरी के के मेमोरी गराउनेलाई ट्रेनिङ गर्नुभएको थियो बच्चाहरूलाई, उहाँलाई पनि धेरै सम्मान प्रकट गर्दै आमा बुवा दाजुभाइ दिदीबहिनी र विद्यार्थी साथीहरूलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल।
बेला नै अगाडि बढाउने अनुमति चाहन्छु। आजको यस कार्यक्रमका विशिष्ट अतिथि कञ्चन गाउँपालिकाका निवर्तमान अध्यक्ष आदरणीय गोकर्णबहादुर छेत्रीज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
विद्यार्थी भाइ बहिनीहरू, आज धेरै खुसीको दिन पनि हो। हाम्रो चित्रलाल तुलाचन सरले धेरै सारगर्भित कुराहरू यहाँ प्रश्न पार्नु भएको छ र आज म पनि धेरै खुसी छु। मलाई पनि खुसी लागेको छ कि यही स्कुल हो, यही कम्पाउन्ड हो, यही ठाउँमा स्कुल बनाउनु पर्छ भनेर यहाँ यो भवन निर्माण गर्ने सुरुवाती र अन्तिमतिर यो हतार हतार यो कम्पाउन्ड बनाउँदाखेरिको मलाई सम्झना छ। तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो आईएसओ प्राप्त गर्नुभएको छ, एउटा अन्तर्राष्ट्रिय स्तरको मानक तपाईँले स्थापित गर्नुभएको छ, म धन्यवाद दिन चाहन्छु। प्रगति नमुना मावि वास्तवमा धेरै मेहनत, मैले हरिलाल पौडेल सर यहाँ हुनुहुन्छ, म सँगै पढेको पनि हो, हामी एकदमै साथी। उहाँले यो विद्यालयलाई अगाडि बढाउने कुराहरू बडा मेहनत गरेको मलाई सम्झना छ। त्यसपछि हाम्रो जीवलाल सर, त्यसपछि हाम्रो गणेश सरले यसलाई खस्कन दिनुभएको छैन र यहाँको व्यवस्थापन समितिका जुन पदाधिकारीज्यूहरू हुनुहुन्छ, हाम्रो चुरामणिजी अहिले धेरै लाग्नु भएको छ, म धन्यवाद दिन चाहन्छु। गाउँपालिकालाई पनि मैले धन्यवाद दिन चाहन्छु, उहाँहरूले यसलाई अगाडि बढाउने कुराहरूमा जुन जिम्मा ल्याउनु भएको छ, म धेरै धेरै खुसी छु। र यो आईएसओ वास्तवमा यसका धेरै सूचकहरू, इन्डिकेटर भन्छ, धेरै सूचकहरू पुरा गर्नुपर्ने हुन्छ। सायद कति पुरा गरिसक्यो, त्यो चरण पार गरिसकेपछि यसले आईएसओ प्राप्त गरेको छ र यसलाई सधैँ यो कायम राख्ने कुराहरूमा मलाई लाग्छ यो पाउनु मात्रै ठुलो कुरा होइन, यसलाई सधैँ सधैँ त्यो मानकहरू, त्यो सूचकहरू सधैँ कायम राख्ने कुरा सबभन्दा ठुलो कुराहरू। यसका धेरै कुराहरू छन्। टोयलेटदेखि लिएर हामीले यो विद्यालयका हर गतिविधिहरू, एक्स्ट्रा एक्टिभिटीहरू, सबै कुराहरू ठिक छ कि छैन, विद्यालय ठिक छ कि छैन, हरेक कुराहरू पढाइदेखि लिएर हरेक कुराहरू ठिक छ कि छैन भन्ने कुराहरू हामीले कायम राख्यौँ भने यो आईएसओ प्राप्त गरेको सार्थक हुन्छ। त्यस कारणले पनि म अध्यक्षज्यूलाई यस विद्यालयका अध्यक्ष प्रज्यूलाई म अनुरोध गर्न चाहन्छु, हामीले वास्तवमै कञ्चनको नमुना यो माविलाई अझै बढी सशक्त रूपमा यहाँबाट कालिका कान्ति पठाउन नपरोस्, कञ्चनको प्रगति नमुना माविमा पठाउँदा हुन्छ भन्ने कुराहरू सिर्जना होस्, भइराखेको छ। धेरै टाढा टाढाबाट विद्यार्थीहरू यहाँ आउने क्रम बढिराखेको छ, त्यसमा पनि मैले धन्यवाद दिन चाहन्छु। र यो विद्यालयको जुन मास्टर प्लान हो, गुरु योजना हो, तपाईहरुले कतिले देख्नु भएको छ होला, हेर्नु भएको छ होला। त्यो मास्टर प्लान अनुसार यो बनेको भए आज यसको धेरै भौतिक सुविधाहरू सम्पन्न भइसक्यो। बिचमा यसको अनुदानहरू कटौती भइसकेको छ, यसले थोरै समस्याहरू सिर्जना भएको छ। गाउँपालिकाबाट पनि यसलाई जुन सहयोग गर्नुभएको छ, अझै बढाएर यसलाई अझै अगाडि बढाउने कुराहरूमा पक्कै पनि उहाँहरूले योगदान पुर्याउनु हुनेछ। र सम्पूर्ण अभिभावकज्यूहरू, म धेरै तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु, यो विद्यालयलाई अगाडि बढाउने, यो आइएसओलाई कायम गराउने कुराहरूमा तपाईँहरूको पनि बढी महत्त्वपूर्ण भूमिका रहनेछ। त्यसकारणले पनि आउँदा दिनहरूमा हामी सबै राजनीतिक दलहरू, यहाँका समाजसेवी, बुद्धिजीवी सबैले यो विद्यालयलाई अगाडि बढाउने कुराहरू हामीले एउटा हरैयामा, म पनि त्यसमा सहभागी छु, मोडर्न भिजन एकाडेमी, यसले पनि हामीले आईएसओ प्राप्त गरेका छौँ र त्यसलाई पनि निरन्तरता दिने कुराहरूमा, हरेक कुराहरूमा अनुगमन गर्ने कुराहरूमा मैले अलि कमजोरी पनि देखेको छु। हरेक क्षेत्रबाट त्यसलाई अगाडि बढाउने कुराहरू र त्यस्तै यो विद्यालयले पनि जुन आज आईएसओ सर्टिफिकेट आज हामीले प्राप्त गर्यौँ र यसलाई निरन्तर रूपमा अगाडि बढाउने कुराहरूमा तपाईँहरूको भूमिका अहम रहनेछ भन्ने अन्तमा पनि म यो नमुना माविलाई, प्रगति नमुना माविलाई धेरै धेरै शुभकामना, बधाई। यो व्यवस्थापन समिति, गाउँपालिका, सम्पूर्ण यहाँका व्यवस्थापन समिति, शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू सबैलाई हार्दिक बधाई तथा शुभकामना दिँदै म मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
शुभकामना मन्तव्य राखिदिनु हुनका लागि कञ्चन गाउँपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष आदरणीय हरिनारायण थारूजीलाई म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक सरोज भट्टराई सर, यस आज श्री प्रगति नमुना माध्यमिक विद्यालयको यो आईएसओ सर्टिफिकेट ह्यान्डओभर सेरेमनी कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण अतिथिज्यूहरू लगायत पत्रकार, सुरक्षाकर्मी, अभिभावकज्यूहरू र शिक्षक मित्रहरू, समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, संस्थापक परज्यूहरू, संस्थापक पर र भूतपूर्व परज्यूहरू लगायत सम्पूर्ण अभिभावकज्यूहरू र शिक्षक मित्रहरू, प्यारा प्यारा भाइ बहिनीहरू, आज खुसीको दिन हो। हामीले यो विद्यालयमा एकदम खुसीको क्षण देखिरहेका छौँ र आईएसओ सर्टिफिकेट आज प्राप्त गरेका छौँ। धेरै मेहनतको बावजुद यो प्राप्त गर्न सफल भएको छ विद्यालय र यसलाई जोगाइराख्नु पर्ने हुन्छ। हामीलाई थप जिम्मेवारी दिएको छ यो विद्यालयलाई र यो विद्यालयलाई दिनु भनेको हामी सम्पूर्ण यो समुदाय, वडा, गाउँपालिकालाई थप जिम्मेवारी थपेको छ भन्ने महसुस लागेको छ। यसलाई हामीले अझै थप मेहनत गर्नुपर्ने देखिन्छ र हामीलाई आज खुसीको दिन छ। सबैको हात र साथ सहयोगले यहाँ पुगेको अवस्था हो। आगामी दिनमा हामीले वडाको तर्फबाट गर्नुपर्ने भूमिका सम्पूर्ण रहनेछ भन्दै प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। समयको अभाव छ र यस विद्यालयलाई, सम्पूर्ण विद्यालय व्यवस्थापन समितिलाई, सम्पूर्ण अभिभावकज्यूहरूलाई र यो सम्पूर्ण विद्यालय परिवारलाई यो आईएसओ सर्टिफिकेट प्राप्त गरेको अवसरमा धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्दै मेरा भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद। जय प्रगति, जय कञ्चन।
नृत्यलाई अगाडि बढाउने अनुमति चाहन्छु। विद्यार्थी छात्राहरू सञ्चिता, ममता, सुमित्रा, सन्तमणि छात्राहरूलाई नृत्य लिएर अगाडि आउनका लागि म हार्दिक अनुरोध गर्दछु।
लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो, हिमाल चुली मनतिर पानी भर्ने पँधेरो। लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो, हिमाल चुली मनतिर पानी भर्ने पँधेरो। लेकै हेरौँ लाल गुराँस, बेसी हेरौँ प्याली, पिरती बस्ने परेवा बिरह बोल्ने न्याउली। हिमाल छुन्छ बेलुकी सप्तर्षिको तातीले, जुनीले रात बिताउँछु गाउँदा गाउँदै साथीले। लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो, हिमाल चुली मनतिर पानी भर्ने पँधेरो।
आइएसओबाट पाल्नुभएका आदरणीय सुदीप सर, सुदीप शर्मा सर, त्यस्तै रेवत राणा सर, त्यस्तै यस कार्यक्रमलाई महत्त्वपूर्ण रूपमा सम्पन्न गर्न आउनुभएका आदरणीय हाम्रो कञ्चन गाउँपालिकाको वडा नम्बर 1 का वडा अध्यक्षज्यू, प्रवक्ताज्यू, त्यस्तै सम्पूर्ण राजनीतिक दलका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, त्यस्तै यस विद्यालयका सम्पूर्ण पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, त्यस्तै यस विद्यालयका पूर्व प्रज्यूहरू, त्यस्तै यस विद्यालयका सम्पूर्ण विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्न उपस्थित हुनुभएका आदरणीय सम्पूर्ण यस वडा नम्बर 1 का टोल विकासका संस्था, आमा समूह, क्लब लगायतका सम्पूर्ण बुद्धिजीवी वर्गहरू र छिमेकी पालिकाबाट आउनुभएका सैनामैना गैडवाबाट आउनुभएका सम्पूर्ण अतिथिज्यूहरू, त्यस्तै यस कञ्चन गाउँपालिकामा 30वटा विद्यालयबाट पाल्नुभएका सम्पूर्ण आदरणीय विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लगायत प्रज्यूहरू र सम्पूर्ण यस विद्यालयका इन्चार्ज लगायत शिक्षकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू र सम्पूर्ण अभिभावकज्यूहरू, सम्पूर्णलाई सर्वप्रथम मेरो तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्दछु। सर्वप्रथम त आज यस श्री प्रगति नमुना माध्यमिक विद्यालयको आईएसओ सर्टिफाई हस्तान्तरण कार्यक्रम भएको हुँदा यस विद्यालयका सम्पूर्ण विद्यालय परिवार, शिक्षकज्यूहरू, अभिभावकज्यूहरू, सम्पूर्णलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। धेरै कुरा आदरणीय पूर्ववक्ता, आदरणीय अग्रज व्यक्तित्वज्यूहरूले भनिसक्नु भएको छ। समय पनि धेरै घर्किसकेको छ।
2 घण्टाको कार्यक्रम भन्दै गर्दाखेरि पनि यहाँ कार्यक्रम चाहिँ लम्बिएको छ। त्यसकारण पनि म धेरै कुरा गर्न चाहन्न। यस विद्यालयलाई यहाँसम्म पुर्याउने सम्पूर्ण आदरणीय योगदान दिने अग्रज व्यक्तित्वहरूलाई मेरो व्यक्तिगत तर्फबाट र कञ्चन गाउँपालिकाको उपाध्यक्षको हैसियतले सम्पूर्णलाई सम्मान व्यक्त गर्न चाहन्छु र स्मरण गर्न चाहन्छु। वास्तवमा भन्नुपर्दाखेरि म निर्वाचित उपाध्यक्ष निर्वाचित हुनुभन्दा पहिला म यस विद्यालयमा अध्यापन गर्ने शिक्षिकाको रूपमा म थिएँ। यो विद्यालयलाई एकदमै म यो वडा नम्बर 1 को निवासी भएको कारणले पनि म यहाँ नजिक यस विद्यालयसँग म जोडिएको छु। किनभने यस विद्यालयमा मेरो छोराछोरी पनि यही अध्ययनरत हुँदै गर्दाखेरि यस विद्यालयले यहाँ पढ्ने सम्पूर्ण विद्यार्थीहरूको शैक्षिक गुणस्तरमा निकै नै ध्यान दिएर यो विद्यालय अघि बढिरहेको छ। त्यसकारण पनि म विश्वस्त छु यस विद्यालयमा सम्पूर्ण आज उपस्थित आदरणीय अग्रज व्यक्तित्वहरू, अभिभावकज्यूहरू, म के भन्न चाहन्छु भने यस विद्यालयले दिन प्रतिदिन प्रगतिको शिखरमा लम्किँदै गरेको छ। त्यसकारण पनि सम्पूर्णले यसलाई साथ सहयोग गरेर हामीले यसलाई अझै राम्रो बनाउनको लागि निरन्तर रूपमा यसको निगरानीदेखि लिएर यसलाई साथ सहयोग गर्नेदेखि लिएर आवश्यक छ। त्यसकारण पनि हामी सबै मिलेर यो विद्यालयलाई राम्रो बनाउन पक्कै पनि आगामी दिनमा यस्तै गरेर हामी चाहिँ हातेमालो गरेर अगाडि बढ्ने नै छौँ। र यो आईएसओ सर्टिफाई गर्न प्राप्त गर्न यो चान्ने चुन्ने विषय होइन। यो आईएसओ सर्टिफाई भनेको यहाँ पढेका विद्यार्थीहरूले भोलि गएर राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा विद्यार्थीहरूले प्रतिस्पर्धा गर्दै गर्दाखेरि कुन विद्यालयमा पढेको भन्ने त्यहाँ एउटा यो विद्यालयमा पढेको भन्ने एउटा ट्याग हुन्छ। त्यो कारणले गर्दाखेरि यो विद्यालयलाई अझै राम्रो बनाउनको लागि सबैले आफ्नो तर्फबाट पहल गर्ने कञ्चन गाउँपालिकाको जनप्रतिनिधि उपाध्यक्षको हैसियतले पक्कै पनि यस विद्यालयलाई अझै राम्रो बनाउनको लागि बजेट व्यवस्था, भौतिक पूर्वाधार निर्माण लगायतका समन्वयका विषयहरूमा पक्कै पनि हामी निरन्तर रूपमा यो विद्यालयलाई राम्रो बनाउनको लागि हामीले बजेट व्यवस्था पक्कै पनि गर्नेछौँ। र साथै धेरै कुरा नगरिकन यो विद्यालयलाई थप अझ राम्रो बनाउनको लागि सबैको साथ सहयोग गर्दै अब यस वर्ष शैक्षिक सत्र 2082 को पनि अन्तिम भइसकेको छ। अब नयाँ सत्र 2083 सुरु हुने बेला भएको छ। त्यसकारण म सम्पूर्णलाई यस विद्यालयमा अभिभावकज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु कि कालिका मावि, कान्ति मावि भन्दा यो विद्यालय कम छैन। त्यसकारण हाम्रा यस कञ्चन गाउँपालिका मात्र नभएर छिमेकी पालिकाहरूलाई पनि यो विद्यालयमा भर्ना गरेर आफ्नो छोराछोरीहरूको, बालबालिकाहरूको भविष्य सुनिश्चित गर्नको लागि पक्कै पनि तपाईँले यस विद्यालयलाई माया गरेर यहाँ भर्ना गर्नुहुनेछ र पक्कै पनि हामीले कञ्चन गाउँपालिकाले यसलाई नजिकबाट निगरानी गरेर यसको शैक्षिक गुणस्तर वृद्धि गर्न, त्यस्तै भौतिक पूर्वाधारलाई थप राम्रो बनाउनको लागि हाम्रो तर्फबाट साथ सहयोग रहने नै छ। मेरो यहाँ चाहिँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र साथै म अन्तिम समयमा यो विद्यालयको अझै थप शैक्षिक उन्नति प्रगतिको लागि मेरो व्यक्तिगत तर्फबाट र कञ्चन गाउँपालिकाको तर्फबाट सम्पूर्णलाई हार्दिक बधाई, शुभकामना व्यक्त गर्दै मेरो भनाइहरू यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
थापा र झरना बस्नेतलाई म छिटो मञ्च अगाडि आउनको लागि हार्दिक अनुरोध गर्दछु।
आमा, त्यसको र हाम्रो जात मिल्दैन नानी। ह्या आमा, यो भनेर हुन्छ त? ल हिँड्नुहोस् मितिनीज्यू, जाउँ।
हिँडे यिनीहरू ननाचिकन।
मितिनीज्यू, अब हामी सँगै नहिँड्यौ है, हाम्रो जातै मिल्दैन।
हजुर पनि यो समयमा आएर यस्तो भन्नुहुन्छ?
हिँडिसकेर।
जमाना कहाँदेखि कहाँ पुगिसक्यो, हजुर त्यही कुरा सम्झेर अझै पनि बस्नुहुन्छ।
के गर्नु त मितिनीज्यू, हामी सानो जातको जिन्दगी यस्तै रहेछ।
अझै पनि त्यही कुरा सोचेर बस्नु भएको छ र मितिनीज्यू? यस्तो कुराहरूमा अल्झेर नबस्नुहोस् न।
हस् मितिनीज्यू।
आजको यस आईएसओ certificate handover ceremony, आईएसओ प्रमाणपत्र ग्रहण कार्यक्रमका प्रमुख अतिथि कञ्चन गाउँपालिकाका श्रद्धेय अध्यक्ष आदरणीय नवराज ढकालजीलाई म आफ्नो सारगर्भित भनाइ राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस प्रगति माध्यमिक विद्यालयको आईएसओ सर्टिफिकेट हस्तान्तरण कार्यक्रमको अध्यक्षता गर्नुहुने यस संस्थाका अध्यक्षज्यू, त्यसै गरी मञ्चमा आसन ग्रहण गर्नुहुने विशिष्ट अतिथि कञ्चन गाउँपालिका उपाध्यक्ष लगायत अन्य विशिष्ट अतिथिज्यूहरू, विभिन्न राजनीतिक दलबाट आउनुभएका नेताज्यूहरू, विभिन्न विद्यालयको प्रतिनिधित्व गर्नुहुने व्यवस्थापन समितिका पदाधिकारी तथा प्रहरीज्यूहरू र यस कार्यक्रममा उपस्थित सम्पूर्णमा नमस्कार। विशेष गरी कार्यक्रममा समय धेरै व्यतीत भइसकेको छ, सबैलाई निस्कन हतार भएको छ, त्यो भएको हुनाले मैले धेरै कुरा यहाँ राख्न चाहन्न, मैले थोरै मात्रै कुरा गर्न चाहन्छु। यस विद्यालयको आइएसओसँग सम्बन्धित पहिलो कार्यक्रममा म उपस्थित थिएँ र गाउँपालिकाले केही कुराहरूको जिम्मा लिन सक्यो भने मात्रै यो कार्यक्रमलाई अगाडि लैजान सकिन्छ भनेर भन्दै गर्दाखेरि अगाडि बढाउनु परेका कुराहरूमा हामी तयार छौँ, हामीले कहाँ कस्तो सहयोग गर्नुपर्छ गर्छौँ भनेर मैले बोलेको थिएँ र त्यही अनुसार हामीले गरेका पनि छौँ।
यस विद्यालयमा हामी निर्वाचित भएर आइसकेपछि भौतिक पूर्वाधारका सन्दर्भमा हरेक पटक बजेट विनियोजन पनि गरेका छौँ। यस वर्ष मात्रै पनि भवन निर्माणको सन्दर्भमा 1 करोड छ र फिल्ड प्याभिङको लागि 30 लाख रुपियाँ प्रदेशमा गएर सँगै राजनीति गरेको साथी शिक्षा मन्त्री भएको कारणले उहाँलाई विशेष जोड दिएर यहाँको अध्यक्ष प्रसहित हामी गएर उहाँलाई जसरी पनि राखिदिनुपर्छ भनेर मैले जोड गरेर 30 लाख रुपियाँ त्यहाँबाट पारेका थियौँ भने 50 लाख हामीले पालिकाबाट दिएका छौँ। यो वर्ष पनि 1 करोड 80 लाख रुपियाँ यो विद्यालयलाई हामीले सहयोग गरेका छौँ। यसका आईएसओ सर्टिफिकेट प्राप्त गर्नको निम्ति चाहिने सबै कुराहरूमा हामीले सहयोग गरेका छौँ। आउँदा वर्षहरूमा त्यो सहयोगहरू आवश्यकताको आधारमा निरन्तर अगाडि बढ्नेछ। हामी निर्वाचित भइसकेपछि कञ्चन गाउँपालिकाको समग्र शिक्षाको गुणस्तर अभिवृद्धि गर्नको लागि हामीले धेरै किसिमका कार्यक्रमहरू सञ्चालन गरेका छौँ। शिक्षकलाई विषयगत तालिमदेखि नेतृत्व विकासका तालिम, शैक्षिक सामग्री उत्पादन र प्रयोग सम्बन्धी तालिम लगायतका धेरै तालिमहरू सञ्चालन गरेका छौँ। धेरै क्षेत्रका कामहरू गरेका छौँ, जसले गर्दा जिल्लाकै रिजल्टमा पनि हाम्रो कञ्चन गाउँपालिकाको शिक्षाको रिजल्ट अगाडि छ। ती डाटाहरूले, ती तथ्यहरूले, ती तथ्याङ्कहरूले प्रश्न पारिराखेको छ। शिक्षाको मात्रै होइन, स्वास्थ्य लगायत हाम्रा धेरै इन्डिकेटरहरू हामीले यो विगत 3 वर्षमा धेरै कुराहरू सुधार गरेर अगाडि लगेका छौँ। गाउँपालिकाले काम गर्दै गर्दाखेरि पारदर्शिताका कुरामा पनि बेरोजु सबैभन्दा कम हुने पालिका रूपन्देही जिल्लामा क्रमशः कञ्चन कन्टिन्यू बढिराखेको छ र आउँदा दिनमा पनि बढ्छ। यसरी हामीले यहाँ भएका सीमित स्रोत र साधनलाई अधिकतम रूपमा प्रयोग गर्ने गरी व्यवस्थित तरिकाले एउटा योजनाबद्ध रूपमा हामीले काम गर्दै गरेका छौँ। यद्यपि यहाँका भौतिक पूर्वाधारका हामीले चाहे जति काम गर्न बजेट अभावमा सकेका छैनौँ, तर पनि जति बजेट छ त्यसबाट गर्न सकिने दिगो काम, दीर्घकालीन रूपमा टिकाउ हुने काम हामीले गरिरहेका छौँ। त्यो हामीले भन्दा पनि यहाँहरूले देख्नुभएको छ, बुझ्नुभएको छ र अनुभव गर्नुभएको छ। यिनै कुरा राख्दै कञ्चन गाउँपालिकाका समग्र क्षेत्रलाई समेटेर हामीले यसलाई प्रगतिको पथमा अगाडि लैजाने गरी कोसिस गरेका छौँ। शिक्षाको क्षेत्रमा कुरा गर्दाखेरि यो प्रगति माध्यमिक विद्यालय पालिकाको एउटा नमुना माध्यमिक विद्यालय हो। विद्यार्थी सङ्ख्या पनि धेरै छ, धेरै कुराहरू प्रगति गर्दै गइरहेको छ। यति मात्रै होइन, हाम्रा अन्य विद्यालयहरू 19वटा सामुदायिक विद्यालयहरू, 11वटा संस्थागत विद्यालयहरू सबैको शैक्षिक स्तर पनि राम्रो छ। कञ्चन गाउँपालिकामा हाम्रो छिमेकी पालिकाका विद्यार्थीहरू र छिमेकी जिल्लाका विद्यार्थीहरू पनि धेरै पढ्न आउने अवस्था छ। हरैया माध्यमिक विद्यालयको विद्यार्थी हेर्ने हो भने 60% भन्दा बाहिर बढी विद्यार्थी अन्य पालिकाबाट आउँछन्। क्याम्पसको अवस्था पनि त्यस्तै छ। अहिले देशभरिका सामुदायिक क्याम्पसहरू विद्यार्थीको अभावमा चलाउन नसक्ने अवस्थामा हरैया बहुमुखी क्याम्पसमा 700-800 विद्यार्थीहरू कन्टिन्यू भइराखेको छ। त्यहाँको पनि हामीले शैक्षिक गुणस्तरलाई अगाडि बढाउनलाई धेरै प्रयत्न गरेका छौँ। यद्यपि क्याम्पस हाम्रो कार्यक्षेत्रभित्र, हाम्रो अधिकार क्षेत्रभित्र पर्दैन, प्रदेशको अधिकार क्षेत्रभित्र पर्छ, तर पनि हामीले विभिन्न शीर्षकमा मिलाएर त्यसका भौतिक पूर्वाधारदेखि लिएर शिक्षाको गुणस्तर अभिवृद्धि गर्ने सन्दर्भमा शिक्षण अनुदानदेखि लिएर विद्यार्थीलाई छात्रवृत्तिसम्मको व्यवस्था गरेका छौँ, जसले गर्दाखेरि यहाँको शिक्षालाई अगाडि बढाउने हामीले कोसिस गरेका छौँ र कञ्चन गाउँपालिकालाई हामीले शिक्षाको हबको रूपमा विकास गर्ने प्रयत्न गरेका छौँ। यी प्रयत्नहरू सबैको साझा प्रयासबाट मात्रै अगाडि बढाउन सकिन्छ। आज एउटा माध्यमिक विद्यालय प्रगति माध्यमिक विद्यालयले आईएसओ प्रमाणपत्र प्राप्त गरेको छ। अन्य विद्यालयहरू पनि यस वर्ष यो प्रक्रियामा सुरुवात गर्नुभएको छ र जुन जुन विद्यालयले यो प्रक्रियाको सुरुवात गर्नुभएको छ त्यो विद्यालयलाई अन्तिमसम्म हामीले यसरी नै सहयोग गरिन्छ जसरी यहाँ सहयोग गरेका छौँ। र कञ्चन गाउँपालिका पनि यो आईएसओ लिनको लागि केही प्रक्रिया अगाडि बढाएको छ, जहाँसम्म हामीले हाम्रो कार्यकालभित्र यो प्रमाणपत्र लिने गरी हामीले पालिकामा पनि काम गर्नेछौँ र समग्र कञ्चनको सर्वाङ्गीण विकासको लागि हामीले हाम्रो विवेकले भ्याएसम्म, यहाँको साधन स्रोतहरूले भ्याएसम्म हामीले यसलाई नमुना पालिकाको रूपमा लैजाने कोसिस गरेका छौँ। यति कुरा राख्दै र यस विद्यालयको आज यस समारोहमा उपस्थित हुनुहुने सबैलाई विशेष धन्यवाद दिँदै यस विद्यालयको शैक्षिक उन्नयन प्रगतिको लागि कामना गर्दै र यस अवसरमा सफलताको शुभकामना दिँदै मैले मेरो भनाइ यही अन्त्य गर्छु। हस्, धन्यवाद। जय नेपाल।
विद्यालयमा आईएसओ प्रमाणपत्र ग्रहण आईएसओ सर्टिफिकेट ह्यान्डओभर सेरेमनी कार्यक्रमको आयोजना गरेका थियौँ। यहाँहरू प्रमुख अतिथि, विशिष्ट अतिथि, सम्पूर्ण अतिथिज्यूहरू, अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। हाम्रो विद्यालय भर्खरै रूपन्देही जिल्लाभरिमा 10औं स्थानमा समेत पर्न सफल भएको छ। हामी निरन्तर गुणस्तर सुधारमा अगाडि लागिरहनेछौँ र रूपन्देही जिल्लामै उत्कृष्ट विद्यालयको रूपमा हामी अगाडि बढ्नको लागि योजनाबद्ध रूपमा अगाडि बढ्नेछौँ र यो साख आज हामीले यो आईएसओ सर्टिफिकेट प्राप्त गरेका छौँ। यो साखलाई, यो गौरवलाई हामीले बचाएर राखिरहनेछौँ र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर अभिभावकजीहरू भव्य र निकै भव्य ठुलो उपस्थिति आज भयो, त्यसमा हामी अति नै गौरवको अनुभूति गरेका छौँ। विद्यार्थी भाइ बहिनीहरू अनुशासित ढङ्गले यो कार्यक्रममा सरिक भयो, त्यसका लागि धेरै धेरै धन्यवाद। विद्यार्थी भाइ बहिनीहरू, वार्षिक नतिजाको छिट्टै हामी सूचना गर्नेछौँ। त्यो दिन सबै विद्यार्थी भाइ बहिनीहरू वार्षिक नतिजाका दिन अभिभावक सहित उपस्थित हुनेछौँ र हाम्रो भर्नाको लागि आजैको मितिबाट हामीले सुरुवात गरेका छौँ विद्यार्थी भाइ बहिनीहरूलाई र वैशाख 3 गतेदेखिबाट नयाँ विद्यार्थी भर्ना तथा अभिलेखीकरण सुरु हुने समेत जानकारी गराउन चाहन्छु। आजदेखि हामीले भर्ना फारम वितरण सुरु गरेका छौँ र पुनः म सम्पूर्णलाई हृदयदेखि हार्दिक धन्यवाद दिँदै आजको यस कार्यक्रमका अध्यक्षताको रूपमा आसन ग्रहण गर्नुभएका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय चुडामणि पौडेलजीको अनुमतिमा आजको यस कार्यक्रमलाई यही समापन भएको घोषणा गर्दछु। हस्त धन्यवाद।